Let me revise what we had done in the last lecture. हामीले लास्ट लेक्चरमा के स्टार्ट गरेका थियौँ भन्दाखेरि NS 37 start गरेको थियौँ। NS 37 provisions, contingent asset र लाइबिलिटी भन्ने कुरोहरू भयो। अब सुन्नु होला है, हामीले के गर्यौँ त लास्ट लेक्चरमा भनेर भन्दाखेरि we had started with this NAS provisions, contingent asset र कन्टिन्जेन्ट लाइबिलिटी भन्ने एनएस सुरु गऱ्यौँ। यो एनएसको मुख्य अब्जेक्टिभ के हो त भनेर भन्दाखेरि हामीले के भन्यौँ भन्दा यो एनएसले रिकग्निसन क्राइटेरिया र तपाईँको चाहिँ मेजरमेन्ट बेसिसहरू प्रोभाइड गर्छ रिगार्डिङ तपाईँको चाहिँ प्रोभिजन्सहरू कहिले बुक गर्ने, कतिले बुक गर्ने, कन्टिन्जेन्ट लाइबिलिटी र कन्टिन्जेन्ट एसेटहरू चाहिँ के कतिले बुक गर्ने र कहिले बुक गर्ने भन्ने कुराहरूको बारेमा रिकग्निसन क्राइटेरिया र मेजरमेन्ट बेसिसहरू प्रोभाइड गर्छ भन्ने कुराहरू भयो। र यसको अलावा तपाईँको डिस्क्लोजर रिक्वायरमेन्ट्सहरू के कस्तो छ तपाईँको चाहिँ प्रोभिजन्स, कन्टिन्जेन्ट एसेट र कन्टिन्जेन्ट लाइबिलिटीको बारेमा भन्ने कुराहरू पनि हाम्रो के गर्छ भन्दा यो एनएसले भन्छ भन्ने कुरोहरू भयो। त्यसपछि म के गरेँ भन्दाखेरि अगाडि बढेँ डेफिनेसनतिर, के हो त नि प्रोभिजन भनेको भनेर भन्ने कुराहरूमा प्रोभिजन भनेको एउटा लाइबिलिटी हो जुन चाहिँ तपाईँ के छ अरे भन्दाखेरि कि त टाइमिङ अनसर्टेन छ त्यो लाइबिलिटीको, कि त तपाईँ के छ भन्दा अमाउन्ट अनसर्टेन छ भने त्यसलाई प्रोभिजन भन्छौँ भनेर भन्ने कुरोहरू भयो। त्यसपछि मेरो क्वेरी सिफ्ट भयो तपाईँ के हो भनेर भन्दाखेरि लाइबिलिटी भनेको के हो भन्ने कुरो आयो। लाइबिलिटी भनेको प्रेजेन्ट अब्लिगेसन हो जुन चाहिँ तपाईँको चाहिँ पास्ट अब्लिगेटिङ इभेन्ट्सको कारणले गर्दाखेरि आउँदछ भन्ने कुरोहरू भयो, जसलाई हामीले तपाईँको सेटल गर्नको लागि कुनै पनि assets which embodies the economic benefit त्यसलाई तपाईँको आउटफ्लो गर्नुपर्छ भन्ने कुरोहरू भयो। त्यसपछि मेरो क्वेरी कहाँ सिफ्ट भयो भनेर भन्दाखेरि सर प्रेजेन्ट अब्लिगेसन भनेको के हो भन्नेतिर अगाडि बढियो। मैले के भने भन्दा प्रेजेन्ट अब्लिगेसन भनेको कि त लिगल अब्लिगेसन हो रे कि त तपाईँको कन्स्ट्रक्टिभ अब्लिगेसन हो भनेर भने। त्यसो भए लिगल अब्लिगेसन भनेको के हो भन्ने कुरो आयो। लिगल अब्लिगेसन भनेको यस्तो अब्लिगेसन जुन चाहिँ तपाईँको चाहिँ लको कारणले गर्दाखेरि अथवा कन्ट्र्याक्टको कारणले गर्दाखेरि अथवा लेजिस्लेसनको कारणले गर्दाखेरि आएको अब्लिगेसनलाई हामीले के भन्यौँ भन्दाखेरि लिगल अब्लिगेसन भन्ने कुरोहरू भयो। कन्ट्र्याक्ट भनेको इम्प्लाइड पनि हुनसक्छ अथवा एक्सप्लिसिट र इम्प्लिसिट जे पनि हुनसक्छ भन्ने कुरोहरू हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा हेऱ्यौँ। त्यसपछि प्रेजेन्ट अब्लिगेसन भनेको त लिगल पनि हो रे कन्स्ट्रक्टिभ पनि हो रे भन्यो भने कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको के हो त नि भन्ने कुराहरूतिर हामी अगाडि बढ्यो। कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको कुनै पनि ल अथवा कन्ट्र्याक्ट गरेको कारणले गर्दाखेरि आएको अब्लिगेसन होइन। यो भनेको के हो त भनेर भन्दाखेरि कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको इन्टिटीको एक्सनको कारणले गर्दाखेरि आएको अब्लिगेसन हो भन्ने कुरोहरू आयो। इन्टिटीको एक्सन भनिरहँदाखेरि इन्टिटीले जारी गरेको के त भनेर भन्दा वक्तव्य हुनसक्छ, इन्टिटीले आफ्नो पब्लिक डकुमेन्टमा केही कुरा लेखेको हुनसक्छ अथवा तपाईँको चाहिँ इन्टिटीले के गरेको पनि हुनसक्छ भनेर भन्दाखेरि इन्टिटीको पास्ट प्र्याक्टिसको कारणले गर्दाखेरि एउटा जनमानसमा के आयो भनेर भन्दाखेरि भ्यालिड एक्सपेक्टेसन आयो कि यो इन्टिटीले यो लाइबिलिटीलाई अन्डरटेक गर्छ है भन्ने भ्यालिड एक्सपेक्टेसन आयो भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि कन्स्ट्रक्टिभ अब्लिगेसन भनेर भन्छौँ भन्ने कुरा आयो। त्यसपछि कुरा आयो त्यहाँ हामीले के भन्यौँ त भनेर भन्दाखेरि we said that liability भने के हो रे भन्दा प्रेजेन्ट अब्लिगेसन जुन चाहिँ पास्ट अब्लिगेटिङ इभेन्टको कारणले गर्दाखेरि हो भन्ने कुरो आयो। भनेपछि पास्ट अब्लिगेटिङ इभेन्ट भनेको के हो सर भन्ने कुरो आयो। पास्ट अब्लिगेटिङ इभेन्ट्स भनेको यस्तो इभेन्ट्स जुनले आज प्रेजेन्टमा के गर्छ भन्दाखेरि अब्लिगेसन लिएर आउँछ, कि त लिगल कि त तपाईँको कन्स्ट्रक्टिभ भन्ने कुरोहरू भयो। र त्यस्तो यदि त्यो पास्ट अब्लिगेटिङ इभेन्ट हो भने we do not have any other realistic alternative other than to settle it भनेर भनिन्छ। भन्नुको मतलब हामीसँग अरू कुनै उपाय छैन रादर देन के भनेर भन्दा त्यसलाई सेटल गर्नु बाहेक अरू कुनै पनि मसँग चारा छैन भने नै हामीले के भन्यौँ भन्दा they are past obligating events भनेर भन्यौँ। त्यसपछि म अगाडि बढेँ के त भनेर भन्दाखेरि प्रोभिजनलाई कहिले बुक गर्ने त भन्ने कुरो आयो। प्रोभिजनलाई बुक गर्नको लागि प्यारा 14 को मुताबिक तिनवटा कन्डिसन के हुनुपर्छ भन्दाखेरि साइमल्टेनियसली फुलफिल हुनुपर्छ। फर्स्ट कन्डिसन त्यहाँ प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो। प्रेजेन्ट अब्लिगेसन के को कारणले गर्दाखेरि भनेर भन्दाखेरि due to past obligating events, एक नम्बर कुरा। अर्को कुरा के हुनु पर्यो भनेर भन्दाखेरि प्रोबेबल आउटफ्लो हुनु पर्यो, टु सेटल that obligation हुनु पर्यो। र त्यो अब्लिगेसनको हामीले के गर्न सक्ने हुनु पर्यो भन्दाखेरि रिलायबल एस्टिमेट गर्न सक्ने हुनु पर्यो। यो तिनटै कन्डिसन मिट भएपछि बल्ल हामीले के गर्न सक्छौँ भन्दाखेरि प्रोभिजन बुक गर्न सक्छौँ भन्ने कुरो भयो। यदि तपाईँको चाहिँ यो तिनवटा कन्डिसन मध्येमा कुनै एउटा कन्डिसन पनि मिट भएन भने नै हामीले के गर्छौँ भन्दाखेरि कि त त्यसलाई कन्टिन्जेन्ट लाइबिलिटी भनेर बुक गर्छौँ कि त केही पनि गर्दैनौँ, छोडिदिन्छौँ भन्ने कुरोहरू भयो। अब कन्टिन्जेन्ट लाइबिलिटी चाहिँ कहिले बुक गर्ने त भन्दाखेरि हामीले यो तिनवटा कन्डिसन तिनटै मिट भएपछि त त्यो प्रोभिजन भइहाल्यो भने कन्टिन्जेन्ट लाइबिलिटी के हुने रहेछ त अथवा कहिले हुने रहेछ त भनेर भन्दा मैले कन्टिन्जेन्ट लाइबिलिटीको डेफिनेसन गर्दाखेरि के भने भन्दाखेरि मानव प्रेजेन्ट अब्लिगेसन नै छैन अरे, मात्र आउनुहोस्, मात्र पोसिबल अब्लिगेसन छ अरे। र यस्तो पोसिबल अब्लिगेसन भनेको कुनै पनि पास्ट इभेन्टकै कारणले गर्दाखेरि भएको पोसिबल अब्लिगेसन हो, जसको तपाईँको चाहिँ ह्यापनिङ अर नन ह्यापनिङ, जसको सेटलमेन्ट is तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि guided by happening or non happening of some future uncertain event, जुन चाहिँ तपाईँको एन्टिटीको कन्ट्रोलमा छैन भनेर भन्यो भने त्यसलाई कन्टिन्जेन्ट लाइबिलिटी भन्नुहोस् अरे। भनेपछि प्रेजेन्ट अब्लिगेसन नै छैन, मात्र के छ, पोसिबल अब्लिगेसन छ भन्ने कुरोहरू भयो। के छ फरक प्रोभाबल र पोसिबलमा भन्ने कुरोहरू मैले भने। प्रोभाबल भनेको के हो भनेर भन्दाखेरि हुने चान्स चाहिँ नहुने चान्सभन्दा बढी छ भने that is called तपाईँ के भन्दाखेरि प्रोभाबल भन्ने। पोसिबल भनेको अलिकति न्यूनै चान्स हुन्छ तपाईँको पोसिबल भनेर भन्दाखेरि। भनेपछि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्ने एउटा कन्डिसन भनेको के हो भनेर भन्दा प्रेजेन्ट अब्लिगेसन नै छैन अरे, मात्र के छ, पोसिबल अब्लिगेसन मात्र छ, जुन पास्ट इभेन्टकै कारणले गर्दा हो, जसको सेटलमेन्ट चाहिँ happening or non happening of some future uncertain event which is not under the control of एन्टिटीले तपाईँ के गर्छ भनेर भन्दा गाइड गर्छ भन्ने कुरो आयो। अथवा मानौँ तपाईँको चाहिँ के छ अरे भन्दाखेरि कुनै पनि पास्ट इभेन्टको कारणले गर्दाखेरि प्रेजेन्टमा अब्लिगेसन त छ, तर कि त हाम्रो के छैन भनेर भन्दाखेरि मैले त्यहाँ क्यास फ्लोको आउटफ्लो चाहिँ प्रोभाबल छैन, कि त तपाईँ के गर्न सकिन्न भन्दा रिलायबल इस्टिमेट गर्न सकिन्न भने नै पनि हामीले के गर्छौँ अरे भन्दाखेरि प्रोभिजन बुक गर्छौँ अरे भन्ने कुरो आयो। ठिक छ। भनेपछि के रहेछ त भन्दाखेरि सिम्पली बुझ्नुपर्ने कुरो के भयो भन्दाखेरि यदि तिनटै कन्डिसन मिट भयो भने के गर्ने? If all three conditions are met then तपाईँको चाहिँ बुक के भन्दाखेरि प्रोभिजन। मानौँ प्रेजेन्ट अब्लिगेसन छैन अरे भन्यो भने मात्र पोसिबल अब्लिगेसन छ भन्यो भने के गर्ने भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्ने भन्ने कुरो आयो। मानौँ तपाईँ कन्डिसन नम्बर 1 मिट भयो अरे, प्रेजेन्ट अब्लिगेसन छ तर रिलायबल इस्टिमेट गर्न सकिन्न अथवा प्रोबेबल आउटफ्लो छैन अरे, फेरि पनि के गर्ने? Contingent liability. Present obligation छ तर रिलायबल इस्टिमेट गर्न सकिन्न, के बुक गर्ने? Contingent liability. तर हाम्रो के भन्छ त भनेर भन्दा प्याराग्राफ 86 ले के भन्छ भन्दाखेरि if the probability of outflow is quite remote, एकदमै तपाईँको के छ भनेर भन्दाखेरि न्यून चान्स छ तपाईँको आउटफ्लो हुने भनेर भन्यो भने त्यहाँ तपाईँले कन्टिन्जेन्ट लाइबिलिटी पनि बुक नगरिकन के गरे हुन्छ भनेर भन्दाखेरि do nothing, केही पनि नगर्दाखेरि पनि हुन्छ भन्ने कुरो हाम्रो भन्छ। आउनुहोस् पढौँ। 86 होइन होला, 84 तिर होला। आउनुहोस्, प्याराग्राफ 86 नै हो रे, हेर्नु है। Unless the probability of outflow in the settlement is remote भन्ने कुरोहरू आयो। यदि तपाईँको चाहिँ आउटफ्लो हुने चान्स निकै नै न्यून छ अरे भन्यो भने entity shall disclose for each class of contingent liability, यो चिज चाहिँ तपाईँले के गर्नुपर्छ अरे भन्दाखेरि डिस्क्लोज गर्नुपर्छ अरे भन्ने कुरो आयो। भनेपछि त कुरा के बुझ्यो भन्दाखेरि यदि प्रोभाबिलिटी अफ आउटफ्लो रिमोट छ भने त के गर्नु परेन भनेर भन्दा केही पनि गर्नु परेन अरे, do nothing भन्ने कुरो आयो। ठिक छ। भनेपछि मैले के भने भन्दाखेरि मानौँ प्रेजेन्ट अब्लिगेसन पनि छ, प्रोभाबल आउटफ्लो पनि छ र रिलायबल इस्टिमेट पनि गर्न सकिन्छ, के बुक गर? प्रोभिजन बुक गर। मानौँ प्रेजेन्ट अब्लिगेसन नै छैन, पोसिबल अब्लिगेसन मात्र छ भन्यो भने के गर्ने भन्दा यदि प्रोभाबिलिटी अफ आउटफ्लो रिमोट छैन भने के गर्नु पर्यो? कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नु पर्यो। अर्को अवस्था भनेको यही कुरालाई पहिला मैले जसरी जति बुझाए पनि यहाँ आउनुहोस्, तपाईँको चाहिँ एपेन्डिक्स नम्बर, त्यहाँ मैले NS 37लाई तीन भागमा प्रस्तुत गरेको छु। एउटा बेयर एक्ट NS नै भयो, एउटा समरी, जुन भनेको समरी यत्तिकै बुझिन्न, तपाईँले के गर्नुपर्छ भन्दा इलाबोरेटिभ रूपमा पढेपछि बल्ल त्यो समरी बुझ्नुहुन्छ। अर्को के त भन्दाखेरि एपेन्डिक्स पनि this is a part of के भनेर भन्दा NS 37कै पार्ट हो। एपेन्डिक्स भनेको के हो भन्दा एउटा हाम्रो यहाँ पेटमा हुने पनि एपेन्डिक्स हो, भन्यो भने हाम्रो एनएसमा चाहिँ एपेन्डिक्स भनेको के त भनेर भन्दा त्यो एनएसलाई बुझ्नको लागि के गरेको हुन्छ भन्दाखेरि त्यो एनएसभित्र केही इलस्ट्रेसन्सहरू दिएको हुन्छ, एनएसभित्र नै, त्यसलाई हामीले के भन्छौँ भन्दा एपेन्डिक्स भनेर भन्छौँ है। आउनुहोस्, हेर्नु एउटा डायग्राम एपेन्डिक्स नम्बर बीमा आउनुहोस्। हेर्नु यहाँ मैले के गर्नु पर्यो रे भनेर भन्दा स्टार्ट गरेँ मैले। You have been provided with the flow chart. सोध्नु पर्यो के तपाईँको प्रेजेन्ट अब्लिगेसन छ कि छैन तपाईँको पास्ट इभेन्टको कारणले गर्दा भनेर सोधेँ मैले, छ भन्ने उत्तर पाएँ। त्यसपछिको नेक्स्ट कन्डिसन भनेको के हो, तिनवटा कन्डिसन मिट हुनुपर्छ भनेर भने मैले। अर्को कन्डिसन के प्रोबेबल आउटफ्लो छ कि छैन भनेर सोध्नु पर्यो, फेरि छ भन्ने उत्तर पाएँ। त्यसपछि मैले फेरि सोधेँ रिलायबल इस्टिमेट गराउन सकिन्छ कि सकिन्न, आउटफ्लोको रिलायबल इस्टिमेट बनाउन सकिन्छ कि सकिन्न, सकिन्छ भन्ने उत्तर आयो। यो तिनटै चिज मिट भएपछि के बुक गर, प्रोभाइड भनेको के हो भनेर भन्दाखेरि प्रोभिजन बुक गर, बुक प्रोभिजन लेख्न सक्नुहुन्छ तपाईँले, ठिक छ। प्रोभाइड भनेको के हो भनेर भन्दाखेरि प्रोभिजन नै बुक गर्नुहोस् भन्ने कुरो आयो एपेन्डिक्स नम्बर बीमा। अब मानौँ के भयो भनेर भन्दाखेरि मैले स्टार्ट गरेँ तर प्रेजेन्ट अब्लिगेसन नै छैन अरे, मात्र के छ, पोसिबल अब्लिगेसन छ। पोसिबल अब्लिगेसन नै छैन भने त तपाईँको do nothing भइहाल्यो। पोसिबल अब्लिगेसन पनि छैन अरे, लेटस चाहिँ अब्लिगेसन नै यो भनेको अलिकति हुने चान्स भन्दा नहुने चान्स बढी, that is 50% भन्दा बढी तपाईँ के छ भनेर भन्दाखेरि त्यो आउटफ्लो अथवा त्यो चाहिँ अब्लिगेसन आउने चान्स चाहिँ तपाईँ के छ भन्दाखेरि नआउने चान्स भन्दा ज्यादा छ भनेर भन्यो भने that is possible, sorry probable भन्ने। पोसिबल भनेको के भन्दा अलिकति न्यून चान्स, 5% भन्दा कमको चान्सलाई हामीले के भन्छौँ भन्दा पोसिबल भन्छौँ। अब पोसिबल अब्लिगेसन मात्र छ भन्यो भने के गर्नु पर्यो भन्दा फेरि सोध्नु पर्यो प्याराग्राफ 86लाई के प्रोबेबिलिटी अफ आउटफ्लो रिमोट छ कि छैन भनेर सोध्नु पर्यो। यदि प्रोबेबिलिटी अफ आउटफ्लो तपाईँको चाहिँ रिमोट छ भने त प्याराग्राफ 86 को मुताबिक हामीले के गर्दैनौँ भन्दा फेरि केही पनि गर्दैनौँ भन्ने कुरो भयो। तर पोसिबल अब्लिगेसन भइकन यदि तपाईँको चाहिँ आउटफ्लोको प्रोबेबिलिटी रिमोट छैन अरे, if the probability of outflow of the resources is not remote then you need to book के कन्टिन्जेन्ट लाइबिलिटी भन्ने कुरो आयो। गद्दी पोइन्ट भनेपछि के हुनु पर्यो कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नलाई भन्दा एक नम्बर कन्डिसन भनेको मात्र पोसिबल अब्लिगेसन छ अरे, प्रोबेबल पोसिबल अब्लिगेसन मात्र छ, प्रेजेन्ट अब्लिगेसन छैन। र अर्को के हुनु भएन भनेर भन्दाखेरि प्रोबेबिलिटी अफ आउटफ्लो रिमोट हुनु भएन भन्ने कुरो आयो। त्यसपछि आयो अर्को अवस्थामा कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्ने भनेको के हो त भनेर भन्दाखेरि मैले स्टार्ट गरेँ, मानौँ तपाईँको चाहिँ के थियो अरे भन्दा प्रेजेन्ट अब्लिगेसन थियो अरे, यस थियो अरे एन्सर, तर प्रोबेबल आउटफ्लो थिएन। तर प्रोबेबल आउटफ्लो नभइकन पनि के थियो भनेर भन्दा आउटफ्लोको प्रोबेबिलिटी रिमोट चाहिँ थिएन अरे भनेर भन्यो भने के गर्नु पर्यो, कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नु पर्यो, ठिक छ। अर्को अवस्था कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्ने भनेको के हो भन्दा प्रेजेन्ट अब्लिगेसन थियो, प्रोबेबल आउटफ्लो पनि तपाईँको चाहिँ थियो, तर रिलायबल इस्टिमेट बनाउन सकिएन भने पनि के गर्नु पर्यो भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नु पर्यो। गद्दी पोइन्ट भनेपछि के रहेछ त भनेर भन्दाखेरि एउटा समराइज मैले रूपमा भन्यो भने नि यदि आउटफ्लोको प्रोबेबिलिटी निकै नै रिमोट छ भने एज पर प्याराग्राफ 86 के हुन्छ भन्दाखेरि do nothing, जहिले पनि केही पनि गरिन्न, न कन्टिन्जेन्ट लाइबिलिटी बुक गरिन्छ न हामीले के गर्छौँ भनेर भन्दा प्रोभिजन बुक गर्छौँ भन्ने कुरो भयो। यदि आउटफ्लोकै प्रोबेबिलिटी एकदमै रिमोट छ भने नै, न्यून हुनै नसक्ने जस्तो बराबरको छ भने त तपाईँ केही नगर्ने भन्ने कुरो आयो। अर्को कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नलाई के गर्नु पर्यो सर भन्ने कुरो आयो। कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नलाई कि त तपाईँको चाहिँ पोसिबल अब्लिगेसन हुनु पर्यो, पोसिबल अब्लिगेसन हुनु पर्यो र तपाईँको चाहिँ प्रोबेबिलिटी अफ आउटफ्लो चाहिँ रिमोट हुनु भएन, त्यतिखेर पनि कन्टिन्जेन्ट लाइबिलिटी बुक हुन्छ भन्ने कुरो आयो। अर्को कन्टिन्जेन्ट लाइबिलिटी बुक हुने अवस्था भनेको के हो भन्दाखेरि प्रेजेन्ट अब्लिगेसन छ तर प्रोबेबल आउटफ्लो छैन, प्रोबेबल आउटफ्लो नभए पनि फेरि तपाईँको चाहिँ रिमोट पनि होइन है, त्यो चाहिँ फेरि प्रोबेबल भनेको 50% भन्दा बढीको चान्स नै चाहिँ नभए तापनि तपाईँको चाहिँ हाम्रो रिमोट चान्स अफ आउटफ्लो चाहिँ होइन भन्यो भने पनि के गर्ने भन्दा कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्ने। अथवा मैले के भने प्रेजेन्ट अब्लिगेसन पनि छ, प्रोबेबल आउटफ्लो पनि छ, रिलायबल इस्टिमेट बनाउन सकिन्न भन्यो भने के गर्नु पर्यो भनेर भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नु पर्यो भन्ने कुरा आयो। जब मैले अलरेडी प्रोबेबल आउटफ्लो छ भने त्यो प्रोबेबल आउटफ्लो छ भन्ने बित्तिकै त्यो रिमोट होइन भन्ने कुरो त स्वतः तपाईँ के गरियो भन्दाखेरि बुझ्यो नि, ठिक छ। भनेपछि यही कुरा तपाईँको चाहिँ कन्टिन्जेन्ट लाइबिलिटीको डेफिनेसनमा पनि के छ त भन्दाखेरि आएको छ। हो, आउनुहोस् डेफिनेसनमा हिजो मैले पढाएको कुरा, पेज नम्बर 2 सेकेन्ड पेज। अब डेफिनेसनले पनि त्यही कुरा भन्छ। हेर्नुहोस्, कन्टिन्जेन्ट लाइबिलिटी भनेको के हो रे भन्दाखेरि पोसिबल अब्लिगेसन हो रे। पाउनुभयो, Contingent liability is a possible obligation भनेर भने, पोसिबल अब्लिगेसन भनिरहँदा not present obligation मैले भनिहालेँ, जुन चाहिँ तपाईँको पास्ट इभेन्टको कारणले गर्दाखेरि हुन्छ अरे, जसको एक्जिस्टेन्स चाहिँ is confirmed by happening or non happening of some तपाईँको चाहिँ uncertain future events which is not under the control of the entity भन्ने कुरो आयो। मानौँ मेरो अगेन्स्टमा मुद्दा पऱ्यो अरे, अब यो मुद्दाको लाइबिलिटी आउँछ कि आउन्न भन्ने कुराहरू केबाट मात्र थाहा हुन्छ भनेर भन्दाखेरि happening or non happening of some future events भन्ने कुरोहरू भयो। अब त्यो ह्यापनिङ अनह्यापनिङ भनेको के हो त भनेर भन्दा मुद्दा जित्छु कि हार्छु भन्ने के हो भन्दा they are the uncertain future events which is not under the control of the entity भन्ने कुरोहरू भयो। न मैले भनिहालेँ हिजोको इक्जाम्पलमा पनि त्यो न्यायाधीशले कस्तो फैसला गर्छ भन्ने कुरोहरू त्यो एन्टिटीको कन्ट्रोलमा हुने कुरा होइन भन्ने कुरो बुझिन्छ। अर्को कुरा आयो के भने भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नलाई यो भए पनि हुन्छ अथवा अर, तर हाम्रो यो डेफिनेसनलाई केसँग रिड पनि गर्नु पर्यो भन्दा we need to read this definition along with paragraph 86 पनि हो नि त। फेरि भन्नुको मतलब कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्नलाई यो त पोसिबल अब्लिगेसन भए पनि भयो, तर फेरि के हुनु पर्यो भन्दा प्याराग्राफ 86 को मुताबिक प्रोबेबिलिटी अफ आउटफ्लो रिमोट हुनु हुँदैन है भन्ने कुरोहरू पनि मेरो दिमागमा छ भन्ने कुरा। अथवा के भयो भने हुन्छ अरे भन्दाखेरि मानौँ प्रेजेन्ट अब्लिगेसन त छ, तर त्यो किन बुक गर्न सकिएन भन्दाखेरि because कि त तपाईँको चाहिँ आउटफ्लो प्रोबेबल थिएन अरे, अथवा तपाईँको के थिएन अरे भनेर भन्दाखेरि रिलायबल इस्टिमेट गर्न सकिन्थेन अरे, त्यही भएर मैले तपाईँको प्रोभिजन बुक गरिनँ भन्यो भने के बुक गर्छु भन्दाखेरि कन्टिन्जेन्ट लाइबिलिटी बुक गर्छु। फेरि के भन्छु भनेर भन्दाखेरि प्याराग्राफ 86 ले भने मुताबिक प्रोबेबिलिटी अफ आउटफ्लो चाहिँ रिमोट हुनु भएन है भनेर चाहिँ भन्नु पऱ्यो फेरि, ठिक छ। आउनुहोस् भनेपछि के बुझौँ भनेर भन्दाखेरि अब प्रोभिजन बुक गर्नको लागि तिनवटा कन्डिसन भनेको थिएँ मैले। एउटा प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो अरे ड्यु टु पास्ट इभेन्ट, जुनलाई हामीले के भन्छौँ भन्दाखेरि अब्लिगेटिङ इभेन्ट पनि भन्छौँ अरे, र के हुनु पर्यो आउटफ्लो चाहिँ प्रोबेबल हुनु पर्यो, रिलायबल इस्टिमेट गर्न सकिने हुनु पर्यो भन्ने कुरा। अब बुझौँ तपाईँको चाहिँ के हो भनेर भन्दा अब्लिगेटिङ इभेन्ट भनेको केलाई भन्ने अथवा पास्ट इभेन्ट भनेको केलाई भन्ने भन्ने कुरोहरूलाई हामीले के गर्नु पर्यो भन्दा मजाले बुझ्नु पर्यो। मैले के भने भन्दा डेफिनेसन त पढाइसकेँ तपाईँहरूलाई, के हो त अब्लिगेटिङ इभेन्ट भनेको भन्दा कुनै पनि पास्टमा भएका इभेन्ट्स जसको कारणले गर्दा प्रेजेन्टमा अहिले तपाईँको कि त लिगल कि त कन्स्ट्रक्टिभ अब्लिगेसन आउँछ, जसलाई सेटल गर्नु बाहेक अरू कुनै पनि उपाय हुँदैन भन्यो भने त्यसलाई के भन्ने अरे भन्दाखेरि अब्लिगेटिङ इभेन्ट भन्ने भन्ने कुरो भयो। टाइम एन्ड अगेन त्यही कुराहरू मैले भन्दैछु। आउनुहोस् भन्छ प्रेजेन्ट अब्लिगेसनलाई हामीले बुझ्यौँ लास्ट लेक्चरमा। यो प्रेजेन्ट अब्लिगेसन छ कि छैन भनेर हेर्नको लागि हामीले सबै एभाइलेबल इभिडेन्सहरू एज एट the reporting डेटको एन्डमा हेर्नुपर्छ, अलङ विथ एक्सपर्टको ओपिनियन पनि हेर्नुपर्छ भनेर भन्यौँ। त्यसको साथसाथै हामीले events after the balance sheet date as per NS 10 पनि हेर्नुपर्छ है भन्ने कुरो लास्ट लेक्चरमा के गरियो भन्दाखेरि भन्यो। र यो सबै इभिडेन्सहरूलाई एकजुट गर्दै अथवा इकट्ठा गरेर यदि तपाईँको चाहिँ त्यहाँ हुने चान्स चाहिँ नहुने चान्सभन्दा बढी छ भने त्यहाँ प्रेजेन्ट अब्लिगेसन छ भनेर हामीले मान्छौँ भन्ने कुरो तपाईँको चाहिँ लास्ट लेक्चरमा भनेको कुरा यही थियो है। अब बुझौँ तपाईँको चाहिँ सेकेन्ड पार्ट is past इभेन्टलाई हाम्रो एनएसले कसरी डिफाइन गरेको छ भन्ने कुरो आउँ। पास्ट इभेन्ट अथवा तपाईँको चाहिँ हाम्रो पास्ट इभेन्टलाई हामीले के पनि भन्छौँ, अब्लिगेटिङ इभेन्ट पनि भन्छौँ। अब्लिगेटिङ इभेन्ट हो भने के हुनु पर्यो अरे भन्दाखेरि for an event to be obligating event it is necessary to have entity has no realistic alternative other than to settle the obligation भन्ने कुरो भयो। त्यसलाई सेटल गर्नु बाहेक अरू कुनै उपाय हुन्न भन्ने कुरो भयो। यो कहिले मात्र हुन्छ त भन्ने कुरो आयो। तपाईँले सेटल नगरेसम्म अरू कुनै तपाईँको चाहिँ अप्सन नै नहुने भनेको कहिले हुन्छ भन्दाखेरि कि त त्यो अब्लिगेसन लले नै इन्फोर्स गरेको हुनु पर्यो, that is यसलाई मैले के भन्न सक्छु कि त त्यो लिगल अब्लिगेसन हुनु पर्यो। त्यस्तो तपाईँको चाहिँ त्यसलाई सेटल नगरिकन नसकिने भनेको किन हुन्छ भन्दा कि त त्यो लिगल अब्लिगेसन भएर कि त तपाईँको चाहिँ हाम्रो के भएर भनेर भन्दाखेरि कन्स्ट्रक्टिभ अब्लिगेसन भएर, जुन इन्टिटीको एक्सनले गर्दाखेरि भएको कुरा हो। ठिक छ, आउनुहोस्। मैले एउटा शब्द के भने भनेर भन्दा the entity should not have any realistic alternative other than to settle it भनेर भने। त्यसो हो भने त्यो शब्दलाई बुझौँ। मानौँ मैले मेरो फ्युचर एक्सनबाट अथवा मैले भविष्यमा गर्ने एक्सनबाट त्यस्ता अब्लिगेसनलाई के गर्न सक्छु रे भन्दा एभोइड गर्न सक्छु रे भन्यो भने त्यसलाई पास्ट अब्लिगेटिङ इभेन्ट भन्ने कि नभन्ने भन्दा नभन्ने। त्यो नभइसकेपछि अब्लिगेटिङ इभेन्ट नै छैन भने नै त्यहाँ तपाईँको चाहिँ प्रोभिजन बुक गर्ने भन्ने कुरै हुँदैन भन्ने कुरो बुझ्नु पर्यो है। मुभिङ फरवर्ड, मैले के भने भन्दाखेरि let us make a diagram over here. यहाँ के गर्नु पर्यो भनेर भन्दाखेरि बुझ्नको लागि जस्तै प्याराग्राफ 19लाई हामीले के गर्न थाल्यौँ भनेर भन्दाखेरि बुझ्न खोज्यौँ। त्यो बुझ्ने क्रममा मैले के सोधेँ भनेर भन्दाखेरि is there past obligating event भनेर सोधेँ। सँगै लेख्न पनि सक्नुहुन्छ, is there past obligating event भनेर भने। त्यसको लागि तपाईँको चाहिँ हाम्रो के सोध्नु पर्यो भन्दाखेरि मैले सोध्नु पर्यो can we avoid the obligation by our future action? भविष्यको मेरो एक्सनले तपाईँको चाहिँ यस्ता खाले अब्लिगेसनलाई मैले के तपाईँको चाहिँ हटाउन सक्छु भन्ने कुरो आयो। यस भन्ने तपाईँको चाहिँ एन्सर आउँछ भने, यस भन्ने एन्सर आउँछ भने there is no past obligating event, no past obligating event, thus no provision. तर मानौँ एन्सर नो आउँछ अरे, मैले केही गरेर पनि तपाईँको चाहिँ मेरो फ्युचर एक्सनले के गर्न सक्दिनँ अरे भनेर भन्दाखेरि यस्ता अब्लिगेटिङ इभेन्ट यसलाई तपाईँको चाहिँ हटाउन सक्दिनँ अरे, एभोइड गर्न सक्दिनँ अरे यस्तो अब्लिगेसनलाई, नो भन्ने एन्सर आउँछ भने नै हाम्रो के छ भनेर भन्दाखेरि पास्ट अब्लिगेटिङ इभेन्ट छ, पास्ट अब्लिगेटिङ इभेन्ट चाहिँ छ भन्नु पर्यो, पास्ट अब्लिगेटिङ इभेन्ट छ भन्नु पर्यो। पास्ट अब्लिगेटिङ इभेन्ट भएपछि के भन्छु मैले, बुक प्रोभिजन। तर बुक प्रोभिजन यदि तपाईँको प्याराग्राफ 14 को अरू तपाईँको कन्डिसनहरू मेट छ भने, if other condition are met. भनेपछि के रहेछ त भनेर भन्दा तपाईँको प्याराग्राफ 14लाई मैले चिरफार गर्दैछु अथवा बुझ्दै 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 जाँदैछु। प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो, के को कारणले गर्दा, पास्टको अब्लिगेटिङ इभेन्टको कारणले गर्दा। पास्ट अब्लिगेटिङ इभेन्टको डेफिनेसन पहिला बुझ्नु पर्यो। डेफिनेसनमा के भन्ने हो भन्दा यस्तो खाले पास्टमा गरिएको इभेन्ट्स जुनले आज प्रेजेन्टमा कि त लिगल अब्लिगेसन कि त कन्स्ट्रक्टिभ अब्लिगेसन ल्याउँछ। र शब्द के भने भन्दाखेरि जसलाई इन्टिटीले अरू रियलिस्टिक अल्टरनेटिभ हुँदैन other than to settle it भनेर भन्यो। त्यो भनेको के हो त? रियलिस्टिक अल्टरनेटिभ हुँदैन other than to settle it भनेको के हो भनेर भन्दा मैले कुनै पनि मेरो भविष्यमा गरेको एक्सनले के हुँदैन अरे भन्दाखेरि त्यस्ता खाले अब्लिगेसनलाई मैले तपाईँको हटाउन सक्दिनँ अरे भन्यो भने नि त्यसलाई के भन्ने भन्दाखेरि I do not have realistic alternative other than to settle it भन्ने कुरो हुन्छ। यसलाई बुझ्नको लागि आउनुहोस् तपाईँको चाहिँ एपेन्डिक्स नम्बर सीको इक्जाम्पल नम्बर 6, सीको इक्जाम्पल नम्बर 6 मा आउनुहोस्। बुझौँ है कुरा। अन्डर अ न्यू लेजिस्लेसन, नयाँ तपाईँको नियम कानुन आयो अरे। नयाँ नियम कानुनको मुताबिक the entity is required to fit smoke filters to its factory भन्ने कुराहरू भयो by the end of June 2000 भन्ने कुरो आयो। मानौँ पहिला हामीले के गर्थ्यौँ अरे भनेर भन्दाखेरि मस्तसँग फ्याक्ट्री चलाउँथ्यौँ, भइरहेको यो फ्याक्ट्रीबाट हुने प्रदूषणको धुवाहरूलाई कहाँ फाल्थ्यौँ भन्दाखेरि डाइरेक्ट वातावरणमा नै छोडिदिन्थ्यौँ ग्यास स्मोक्सहरूलाई, ठिक छ। अब नयाँ नियम के आयो भनेर भन्दाखेरि यदि तपाईँले फ्याक्ट्री चलाउने हो भने के गर्नुपर्छ भन्दाखेरि एन्टी पोल्युसन स्मोक फिल्टर्सहरूलाई के गर्नुपर्छ भनेर भन्दा फ्याक्ट्रीमा इन्स्टल गर्नुपर्छ। कहिलेसम्ममा भन्दाखेरि 30 जुन 2000 भित्रमा तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि काम गर्नुपर्छ भन्ने कुरो आयो। The entity has not fitted the smoke filters भन्ने कुरो आयो। एन्टिटीले के गरेको छैन भन्दा स्मोक फिल्टर चाहिँ के गरेको छैन अरे भनेर भन्दाखेरि फिट गरेको छैन। कहिलेसम्म भन्दाखेरि it has not filled the smoke filter at the end of 31 Asar, sorry 31 December 2000 आएकै छैन, 31 डिसेम्बर 99 भन्ने कुरो आयो। ल भन्नुहोस्, यतिखेर तपाईँको चाहिँ प्रोभिजन बुक गर्ने कि नगर्ने भन्ने कुरोहरू क्वेसन सोधिरहेको छ हाम्रो एनएसले। भनेपछि यहाँ के छैन भनेर भन्दाखेरि टाइम आयो कि आएन भनेर भन्दाखेरि तपाईँको चाहिँ यहाँ स्मोक फिल्टर फिट गर्नुपर्ने 30 जुन 2000 भित्रमा हो। ब्यालेन्स सिट क्लोजर भयो कहिले भनेर भन्दाखेरि डिसेम्बरमा। कहिलेको डिसेम्बरमा भन्दाखेरि 1999 को डिसेम्बरमा। अब यतिखेर तपाईँको चाहिँ प्रोभिजन बुक गर्ने कि नगर्ने भन्ने कुराहरूको लागि तपाईँले तिनवटा चिज हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि बुझ्नु पर्यो। तिनवटा चिज के के हो, तिनवटा कन्डिसन के के हेर्नु पर्यो। प्रेजेन्ट अब्लिगेसन हुनु पर्यो पास्ट अब्लिगेटिङ इभेन्टको कारणले गर्दाखेरि। 2 नम्बर तपाईँको के हुनु पर्यो भनेर भन्दाखेरि प्रोबेबल आउटफ्लो हुनु पर्यो र 3 नम्बर हाम्रो के हुनु पर्यो भन्दाखेरि रिलायबल इस्टिमेट बनाउन सक्ने अवस्था हुनु पर्यो। अब यहाँ तपाईँको चाहिँ प्रेजेन्ट अब्लिगेसन छ कि छैन भन्ने कुराहरूमा हाम्रो के भयो त भन्दा पहिला यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट छ कि छैन भन्ने कुरो पनि हामीले हेर्नु पर्यो। पास्ट अब्लिगेटिङ इभेन्टलाई मैले के भने भन्दा यहाँ अब्लिगेसन नै छैन 31 डिसेम्बर 99मा, किन भन्दा यो त म्यादै आएको छैन तपाईँ के त भनेर भन्दाखेरि हाम्रो 30 जुन 2000मा पो हो। हामीले के गर्नुपर्ने भन्दा 30 जुन 2000 भित्रमा हामीले के गर्नुपर्ने हो भनेर भन्दा स्मोक फिल्टर लगाउनु पर्ने हो। यहाँ हाम्रो there is no obligation because there is no obligating event भन्ने कुरोहरू भयो। यहाँ अब्लिगेटिङ इभेन्ट नै छैन जुनको कारणले गर्दाखेरि तपाईँलाई अब्लिगेसन क्रिएट गर्छ त्यो खाले इभेन्ट नै छैन। आइदर तपाईँको चाहिँ cost of smoke filter or तपाईँको चाहिँ फाइन अन्डर the तपाईँ के भनेर भन्दाखेरि लेजिस्लेसन भन्ने कुरोहरू भयो। अब्लिगेटिङ इभेन्ट नै नभएपछि मैले के गर्नु परेन भनेर भन्दा प्रोभिजन बुक गर्न परेन। भनेपछि त्यो फाइनको अब्लिगेसन र तपाईँको चाहिँ स्मोक फिल्टर लगाउनलाई कति कस्ट पर्छ त्यसको अब्लिगेसन मैले बुक गर्न किन परेन भन्दाखेरि यो अब्लिगेटिङ इभेन्ट आएकै छैन। अथवा तपाईँको चाहिँ हाम्रो 31 डिसेम्बर 99 हुँदाखेरि तपाईँको चाहिँ हाम्रो के छ भन्दाखेरि अझै म्याद छ नि त, त्यहाँ त तपाईँको चाहिँ 30 जुन 2000 भित्रमा लगाए हुन्छ भनेपछि हाम्रो अब्लिगेटिङ इभेन्ट अझै आएको छैन भनेपछि के गर्नु परेन भन्दा प्रोभिजन बुक गर्नु परेन। अब आयो यही कुरा हो। मानौँ मैले के गरेँ अरे भन्दा 30 जुन 2000 भित्रमा के गर्नुपर्ने थियो, स्मोक फिल्टर लगाउनु पर्ने थियो। मानौँ 31 डिसेम्बर 2000 मा मैले प्रोभिजन बुक गर्ने कि नगर्ने भन्ने कुरो भयो। अब यहाँ हाम्रो एनएसले के भन्छ भन्दा यदि तपाईँले आफ्नो फ्युचर एक्सन्सको कारणले गर्दाखेरि यस्ता खाले अब्लिगेसनलाई हटाउन सक्नुहुन्छ भनेर भन्यो भने नै त्यसलाई हामीले के गर्दैनौँ भनेर भन्दाखेरि त्यहाँ तपाईँको पास्ट अब्लिगेटिङ इभेन्ट नै भएको भनेर मान्दैनौँ। जस्तै मैले के भने भन्दाखेरि मेरो फ्युचर एक्सन्सहरू के हुन सक्छ भनेर भन्दा अहिले तपाईँको धुवाँ आउने हिसाबले के गरेको थियो भन्दाखेरि फ्याक्ट्री चलाइएको थियो, त्यही कारणले गर्दा स्मोक फिल्टर लगाउनु पर्ने अवस्था थियो। मानौँ मेरो फ्युचरको एक्सन्सले गर्दाखेरि यस्ता खाले अब्लिगेसनलाई मैले के गर्न सक्छु भन्दा हटाउन सक्छु भन्यो भने त्यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट भएको भनेर मान्न सकिन्न। Let us से इक्जाम्पलमा मैले के भने, यहाँ पहिला मैले के गर्थेँ भन्दा ओल्ड मेसिन युज गर्थेँ। ओल्ड मेसिन युज गरेको कारणले गर्दा यहाँ मजाले धुवाँ निस्किन्थ्यो। यो धुवाँ निस्केको कुरालाई पहिला तपाईँको सरकारले के गर्थेन भनेर भन्दाखेरि कडाइका साथ लिएको थिएन। मजाले हामीले के गर्थ्यौँ भन्दाखेरि ओपन रूपमा इन्भाइरोमेन्टमा के गरिदिन्थ्यौँ भन्दाखेरि यस्तो धुवाँ छोडिदिन्थ्यौँ। अब अहिले के आयो भन्दा नयाँ नियम चाहिँ यसरी तपाईँले फ्याक्ट्री सञ्चालन गर्ने भने यहाँ के गर्नुपर्छ भन्दाखेरि स्मोक फिल्टर लाउनुपर्छ भन्ने कुरो आयो। अब कुरा के हो त भनेर भन्दा यसलाई हाम्रो पास्ट अब्लिगेटिङ इभेन्ट भन्ने कि नभन्ने भन्ने कुराहरू भनेको के हो त भनेर भन्दा यदि तपाईँको इन्टिटीको फ्युचर एक्सन्सको कारणले गर्दाखेरि मैले के गर्न सक्छु, यस्तो अब्लिगेसनलाई मैले हटाउन सक्छु भनेर भन्यो भने त्यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट छ भनेर भन्न पाइएन। Let us से मैले के गर्न सक्छु भन्दाखेरि मेरो फ्युचरमा मेरो एक्सन भनेको यस्तो धुवाँ नआउने गरी मैले काम गर्छु भनेर भन्न पनि त सकौँला नि त। जस्तै मैले नयाँ मेसिनको ठाउँमा कम्प्लिट नयाँ मेसिन ल्याएँ अरे, जसले तपाईँको चाहिँ हाम्रो के भनेर भन्दा धुवाँ नआउने खाले मेसिन मैले हालेँ अरे, त्यसले धुवाँ नआएपछि तपाईँ के आउन्न, नयाँ मेसिन हालेपछि धुवाँ आउन्न, धुवाँ नहाले आएपछि तपाईँ के गर्नु परेन भनेर भन्दा यस्तो स्मोक फिल्टर लगाउनै परेन। भनेपछि के मेरो फ्युचर एक्सन्सको कारणले गर्दाखेरि यो अब्लिगेसनलाई हटाउन सकियो कि सकिएन भनेर हेर्नु पर्यो। ठिक छ, केही गरेर पनि तपाईँको चाहिँ फ्युचर एक्सन्सको कारणले गर्दाखेरि यसलाई हटाउनै सकिन्न अरे भनेर भन्यो भने चाहिँ के गर्नु पर्यो भन्दा त्यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट चाहिँ छ भन्नु पर्यो र अरू condition of para 14 meet भयो भने प्रोभिजन बुक गर्नु पर्यो। होइन मेरो फ्युचर एक्सन्सको कारणले गर्दाखेरि मैले यसलाई हटाउन सक्छु भनेर भन्यो भने नि हामीले त्यहाँ अब्लिगेटिङ इभेन्ट छ भनेर भन्दैनौँ, there by तपाईँको प्रोभिजन बुक गर्न पाइएन भनेर भन्नु पर्यो। ठिक छ, भनेपछि मैले के भने भन्दा यहाँ इन्टिटीको फ्युचर एक्सनको कारणले गर्दाखेरि के हुन सक्छ भन्दा यो अवस्थामा स्मोक फिल्टर लगाउनु पर्ने बाध्यात्मक स्थितिलाई मैले के गर्न सक्छु भन्दाखेरि हटाउन सक्छु। There by त्यहाँ फेरि पास्ट अब्लिगेटिङ इभेन्ट छैन, त्यही कारणले गर्दा फेरि पनि स्मोक फिल्टरको प्रोभिजनिङ गर्नु पर्दैन भनेर हामीले भन्नु पर्यो। हेर्नु, there is no obligation for cost of smoke filter भनेर भन्यो because no obligating event has occurred भन्ने कुरोहरू भयो। भनेपछि यहाँ मैले लेखेँ के त भन्दाखेरि धुवै नआउने हिसाबले काम गर्न सकिएला, धुवै नआउने हिसाबले काम गर्न सकिएला बाई इन्स्टलिङ न्यू मसिन। शब्दहरूलाई बुझ्नु पर्यो है। हुन त तपाईँलाई के लाग्छ होला भनेर भन्दाखेरि त्यहाँ 30 जुनभित्रमा चाहिँ फिट गर्नु भनेको थियो, नगरेपछि तपाईँको चाहिँ हाम्रो के हुन्छ होला भनेर भन्दा प्रोभिजन बुक गर्नुपर्छ होला भन्ने कुरो तपाईँलाई लाग्ला, तर त्यस्तो होइन। यदि इन्टिटीको फ्युचर एक्सन्सको कारणले गर्दा त्यस्ता तपाईँको चाहिँ स्मोक फिल्टर हाल्नुपर्ने बाध्यात्मक अवस्थालाई नै मैले हटाउन सक्छु रे। मैले फ्युचर एक्सन भने के भने भनेर भन्दाखेरि इन्टिटीको फ्युचर एक्सन भनेको let us से तपाईँको चाहिँ म धुवै नआउनेवाला तपाईँको चाहिँ मेसिन ल्याउँछु रे भनेर भन्यो भने त त्यो तपाईँको चाहिँ स्मोक फिल्टर हाल्नुपर्ने तपाईँको चाहिँ बाध्यात्मक अवस्था त त्यो नै हट्यो नि त। भनेपछि इन्टिटीको फ्युचर एक्सन्सको कारणले गर्दा त्यस्ता अब्लिगेसनहरूलाई हटाउन सकिन्छ भनेर भन्यो भने त्यहाँ तपाईँको पास्ट अब्लिगेटिङ इभेन्ट छैन भनेर भन्नु पर्यो। छैन भनेपछि के हुन्छ भनेर भन्दाखेरि त्यसको प्रोभिजन पनि बुक गर्नु परेन। यहाँ मैले के लेखेँ, धुवाँ नआउने हिसाबले काम गर्न सकिएला बाई इन्स्टलिङ न्यू मसिन भनेर भने है। ठिक छ, त्यही कारणले गर्दाखेरि के गर्नु परेन भन्दाखेरि स्मोक फिल्टरको कस्टको लागि प्रोभिजन गर्नु पर्दैन भन्ने कुरा आयो। तर however the obligation might result to pay fine and penalty under the legislation because the obligating events has occurred भन्ने कुरो आयो। तर स्मोक फिल्टरको लागि प्रोभिजनिङ गर्न नपरे पनि मानौँ तपाईँले के गर्नु भएन अरे भन्दा हो कस्ट अफ न्यू के त भनेर भन्दाखेरि स्मोक फिल्टरको कस्टको लागि त प्रोभिजनिङ गर्दिनँ, किन भन्दाखेरि मैले के गर्न सक्छु भन्दाखेरि भविष्यमा नयाँ मेसिन ल्याएर के गर्न सक्छु भनेर भन्दा त्यस्ता खाले कस्टलाई एभोइड गर्न सक्छु। त्यही कारणले गर्दाखेरि there is no past obligating event, thereby I won't book the के भनेर भन्दाखेरि प्रोभिजन भन्न पाएँ। तर ल्याउन सक्छु भन्ने भविष्यमा मैले नयाँ फ्याक्ट्रीमा नयाँ मेसिन इन्स्टल गर्छु जसले धुवै आउँदैन, धुवै नआएपछि मैले तपाईँको के गर्नु परेन भनेर भन्दाखेरि स्मोक फिल्टरको कस्टलाई प्रोभिजनिङ गर्नु परेन भनेर भन्ने। तर 31 डिसेम्बर 2000 आउँदासम्म पनि तपाईँले नयाँ मेसिन पनि नल्याउने, जुन 30 भित्रमा तपाईँ के भनेको थियो भनेर भन्दाखेरि स्मोक फिल्टर लगाऊ भनेर भनेपछि कि त तपाईँले नयाँ मेसिन ल्याइसकेको हुनुपर्थ्यो के भनेर भन्दाखेरि 30 जुन 2000 भित्रमा, 30 जुन 2000 भित्रमा नयाँ मेसिन पनि नल्याउने, स्मोक फिल्टर पनि नराख्ने भनेपछि 31 डिसेम्बरमा त मैले के गर्नु पर्यो भनेर भन्दा फाइन एन्ड पेनाल्टीको त प्रोभिजन गर्नु पर्यो कि परेन भन्दा पर्यो नि। किन भन्दा त्यो फाइन एन्ड पेनाल्टी भनेको के हो त भनेर भन्दाखेरि एउटा अब्लिगेटिङ इभेन्ट आयो। अब्लिगेटिङ इभेन्ट के हो भनेर भन्दा मैले पास्टमा के गरेको थिएन भनेर भन्दा कम्प्लाई गरेको थिएन गभर्मेन्टको रुललाई, त्यसलाई अब मैले तपाईँको चाहिँ के फ्युचर एक्सन्सले हटाउन सक्छु त भनेर भन्दाखेरि अभियसली सरकारले के भन्छ भन्दाखेरि 30 जुनभित्रमा तिमीले गर्नुपर्ने काम नगरेपछि के गर्नु पर्यो, फाइन तिर्नु पर्यो भनेपछि we do not have the realistic alternative other than to settle it. त्यही कारणले गर्दा फाइनको लागि चाहिँ के गर भनेर भन्दा प्रोभिजन बुक गर भनेर भन्नु पर्यो। स्मोक फिल्टरको लागि को कस्टको लागि नगर, अझै पनि 31 डिसेम्बर पुग्दासम्म पनि नगर है भनेर भन्नु पर्यो। किन भन्दा त्यसलाई मैले मेरो फ्युचर एक्सन्सको ले एभोइड गर्न सक्छु, त्यही कारणले गर्दा भन्ने कुरो आयो। ठिक छ। त्यसपछि आयो कन्क्लुजनमा के लेखाएको छ। कन्क्लुजनमा no provision is booked for cost of smoke filter, however provision is booked for the best estimate. एउटा तपाईँको चाहिँ बेस्ट इस्टिमेट बनाउनुहोस् के को भन्दा फाइन एन्ड पेनाल्टीको कति लाग्छ भन्ने कुरोहरू भयो भन्ने कुरोहरू, त्यसले के गर्नुहोस् भन्दाखेरि प्रोभिजन बुक गर्नुहोस्। रिफर प्याराग्राफ 14 देखि अर्को तपाईँको 17, 18, 19 लाई पनि रिफर गर्नुहोस् भनेर तपाईँको चाहिँ भनेको छ। ठिक छ। त्यस्तै आउनुहोस् तपाईँको चाहिँ इक्जाम्पल नम्बर 7 मा। यो एनएसमा बुझ्नुपर्ने नै के हो भनेर भन्दाखेरि प्रोभिजन बुझ्ने, यसको एपेन्डिक्स बुझ्ने अथवा यसको इक्जाम्पल बुझ्ने, तब के हुन्छ भनेर भन्दाखेरि that's sufficient. Appendix 7 यहाँ के भनेको छ भन्ने कुरो बुझौँ है। मानौँ हाम्रो के छ भनेर भन्दाखेरि आयकर ऐनमा हरेक वर्षमा के हुन्छ भनेर भन्दाखेरि एमेन्डमेन्ट्सहरू आउँछ, बजेट भाषणहरू के हुन्छ मा त्यो आर्थिक वर्षको लागि एप्लिकेबल के हुन्छ भन्दाखेरि चेन्जेसहरू आउँछ। जस्तै जेठमा के आयो भन्दाखेरि बजेट भाषण जेठको 15 गतेतिर, त्यो जेठको 15 गतेको भाषण भनेको कसको लागि थियो भन्दाखेरि आर्थिक वर्ष 79-80 को लागि थियो। भनेपछि अहिले चलिरहेको इयर भनेको के हो भन्दाखेरि 79-80 हो। यो 79-80 को लागि आउने एमेन्डमेन्ट्सहरू कहिले आउँछ भन्दाखेरि भन्दा जेठको 15 2079 मा आउँछ भन्ने कुरो आयो। अब यो बजेट भाषणमा भारी भरकम के आयो भन्दाखेरि अमेन्डमेन्ट्स आयो, चेन्जेसहरू आयो। त्यो चेन्जेसहरूलाई इन्कर्पोरेट गर्नको लागि मैले के गर्नुपर्छ अरे भन्दा स्टाफहरूलाई ट्रेन गर्नुपर्छ अरे। पहिला तपाईँको चाहिँ मेरो स्टाफहरूले एक ढङ्गले एकाउन्टिङ गर्थ्यो होला अथवा एक ढङ्गले तपाईँको ट्याक्सको प्रोभिजनिङ गर्थ्यो होला। अहिले तपाईँ के भयो भनेर भन्दा यस्तो एमेन्डमेन्ट आइसकेपछि यदि मेरो एन्टिटी सुचारू रूपमा चलाउने हो भने यिनीहरूलाई के गर्नुपर्छ भन्दा ट्रेनिङ दिनुपर्छ, ताकि नयाँ एमेन्डमेन्टसँग उनीहरू के होस् भनेर भन्दा रुबरू होस् अथवा बुझोस् भन्ने हिसाबले। अब यो ट्रेनिङ कस्ट, स्टाफको ट्रेनिङ कस्टलाई मैले तपाईँको प्रोभिजनिङ बुक गर्ने कि नगर्ने भन्ने कुरो आयो। Shall I book the provision for the स्टाफको training गर्नलाई मानौँ तपाईँ खर्च लाग्छ अरे 2 लाख रुपियाँ, यो 2 लाख रुपियाँको स्टाफ ट्रेनिङ खर्च भनेर तपाईँको चाहिँ बुक गर्ने कि नगर्ने भन्ने कुराहरूमा हामीले फेरि पनि के हेर्नु पर्यो भनेर भन्दाखेरि के पास्ट अब्लिगेटिङ इभेन्ट छ कि छैन, स्टाफको ट्रेनिङ खर्चलाई मैले के एभोइड गर्न सक्छु कि सक्दिनँ भनेर हेर्नु पर्यो। अब हुन सक्ला नि त अवस्था के भन्दा यस्तो अब स्टाफहरूलाई ट्रेनिङ गर्नुको साटो मैले एउटा कन्सल्टेन्ट हायर गर्छु, सिएलाई हायर गर्छु, त्यो सिएले नै के गरिदिन्छ भन्दा स्टाफको काम गरिदिन्छ भन्ने अवस्था आयो भने अब त्यसलाई एभोइड गर्न सक्यो कि सकिएन त भन्दाखेरि the training could be avoided by hiring के भनेर भन्दा एक्सटर्नल कन्सल्टेन्ट अथवा एक्सटर्नल सिएलाई हायर गरेर तपाईँको चाहिँ त्यो ट्रेनिङ रिक्वायरमेन्ट नै भएन भन्ने अवस्था आयो भने नै मैले के भन्न सकेँ भन्दाखेरि प्याराग्राफ 19 को मुताबिक I can के त भन्दाखेरि एभोइड this obligation by के भनेर भन्दा my future action of हायरिङको सिए भनेपछि त्यहाँ तपाईँ के छैन, पास्ट अब्लिगेटिङ इभेन्ट छैन, प्रोभिजन बुक नगर भन्न पर्यो। आउनुहोस् हेर्नु, government introduced a number of changes in income tax system. As a result, the entity in the financial sector need to retain large proportion of its staff भन्ने कुरोहरू हो। मैले ब्यालेन्स सिट डेटमा तपाईँ के गरेको छैन अरे भनेर भन्दाखेरि स्टाफको ट्रेनिङ गरेको छैन अरे भन्ने कुरो आयो। भनेपछि यहाँ प्रेजेन्ट अब्लिगेसन छ कि छैन पास्ट अब्लिगेटिङ इभेन्टको कारणले गर्दाखेरि भन्दा there is no obligation because there is no obligating event, retraining अहिलेसम्म तपाईँको भएको छैन। And it can be avoided by entity's future action of let us say hiring an external consultant. इक्जाम्पलमा तपाईँको सिएहरूलाई नै हायर गर्छु अरे, मैले यो स्टाफसँग काम गर्दिनँ, के गर्छु भनेर भन्दाखेरि म एक्सटर्नल कन्सल्टेन्ट नै हायर गरेर चाहिँ मेरा कामहरूलाई गर्छु भन्नु पायो कि पाएन? पायो भने नि इन्टिटीको फ्युचर एक्सनले यदि तपाईँको चाहिँ त्यस्ता अब्लिगेसन्सहरूलाई मैले हटाउन सक्छु भनेर भन्यो भने त्यसलाई हामीले के भन्छौँ भनेर भन्दा त्यहाँ अब्लिगेसन छैन भनेर भन्नु पर्यो। Let me dictate. It can be avoided by entity's future action of, let us say, hiring an external consultant. इक्जाम्पलमा तपाईँ के भने भन्दाखेरि सिए भनेपछि यहाँ के छैन भनेर भन्दाखेरि there is no past obligating event, thereby तपाईँको चाहिँ you need not book the provision भन्नु पर्यो। त्यस्तै मानौँ मैले इक्जाम्पल 11A र 11B पनि हेरौँ, 11A 11B पनि पढौँ। A furnace has a lining which needs to be replaced every 5 year for technical reason भन्ने कुरोहरू आयो। के हो फर्नेस भनेको भन्दा भट्टी भनेर भनिन्छ। दुईटा भट्टी हुन्छ, एउटा इट्टा भट्टी हुन्छ, अर्को पिउने भट्टी पनि हुन्छ। यहाँ हामीले कसको कुरा गरेका छौँ भन्दा इट्टा भट्टीको कुरा गरेका छौँ, जसमा के हुन्छ भन्दाखेरि निकै राप तापमा तपाईँ के गरिन्छ भनेर भन्दा इट्टालाई बनाइन्छ। त्यसमा भित्रको एउटा तपाईँको पार्ट के हो भन्दा लाइनिङ भनेर भनिन्छ। त्यो लाइनिङलाई के गर्नुपर्छ अरे भन्दा 5-5 वर्षमा हामीले रिप्लेस गर्नुपर्छ टेक्निकल रिजनको कारणले गर्दाखेरि। भन्नुको मतलब 5 वर्षभन्दा पनि बढी चलायो भने के हुन्छ भन्दा त्यसले राम्रोसँग इट्टाको उत्पादन गर्न सक्दैन होला भन्ने कुरा आयो। At the end of the balance sheet the lining has been in use for तपाईँ के भन्ने हो भनेर भन्दा 3 वर्ष। मानौँ मैले 3 वर्ष युज गरिसकेँ त्यो लाइनिङलाई। अब यहाँ मैले के कुरा गर्दैछु त भनेर भन्दाखेरि यो मैले लाइनिङलाई चेन्ज गर्दाखेरि केही न केही त खर्च त आउँछ, त्यो खर्चको लागि प्रोभिजनिङ गर्ने कि नगर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। भन्दा कुनै पनि यहाँ लिगल रिक्वायरमेन्ट छैन। एउटा अवस्था भनेको there is no legal requirement भनेर भने मानौँ इट्टा भट्टीहरूलाई कुनै यस्तो गाइडेन्स छैन, तपाईँको चाहिँ 5-5 वर्षमा चेन्ज गर्नुपर्छ भन्ने कुनै पनि नियम कानुन छैन, ऐन छैन भन्ने कुरो आयो। अथवा तपाईँको चाहिँ मैले सेकेन्ड इक्जाम्पल भनेको के हो भन्दाखेरि यस्तै लाइनिङ चेन्ज गर्नुपर्छ, मानौँ सरकारी तपाईँ के थियो अरे भन्दा कुनै कन्ट्रीमा ऐन थियो कि तपाईँले यति यति वर्षमा के गर्नुपर्छ भन्दाखेरि चेन्ज गर्नुपर्छ भन्ने तपाईँको चाहिँ थियो अरे। हुनसक्छ दुइटै सिचुएसन। यता भने तपाईँको कुनै नियम कानुन छैन, यता भने के भन्दा नियम कानुन थियो, यति यति वर्षमा चेन्ज गर्नुहोस् भन्ने कुरोहरूको अवस्था थियो भन्ने कुरो आउनु। भनेपछि यहाँ यदि तपाईँको त्यस्तो नियम छैन भने भन्नुहोस् मैले के भन्छ यहाँ प्रेजेन्ट अब्लिगेसन छ कि छैन, तिनवटा कन्डिसन हेर्नु पर्यो, प्रेजेन्ट अब्लिगेसन छ कि छैन, प्रोबेबल आउटफ्लो छ कि छैन, रिलायबल इस्टिमेट बनाउन सकिन्छ कि सकिन्न। यो तिनवटा कन्डिसन मिट भयो भने प्रोभिजन बुक गर्ने हो, होइन भने होइन भन्नु पर्यो। त्यो प्रेजेन्ट अब्लिगेसन पनि हुनको लागि पहिला के हुनु पर्यो, पास्ट अब्लिगेटिङ इभेन्ट फेरि हुनु पर्यो भन्ने कुरा आयो। अब हेर्नु, there is no present obligation due to तपाईँको पास्ट इभेन्ट, त्यही कारणले गर्दाखेरि के गर्नु पर्दैन भन्दाखेरि प्रोभिजन बुक गर्नु पर्दैन। किन भनेर भन्दाखेरि because as at the balance sheet date no obligation to replace the lining exist independent of the Company's future action भन्ने कुरोहरू भयो। Even the intention to incur the expenditure depends on the company deciding to operate the furnace or तपाईँको रिप्लेस the lining भन्ने कुरोहरू भयो। Instead the provision is recognized भन्ने कुरोहरू यहाँ अरू अरू कुराहरू पनि भन्यो। भने के भनेर भन्दा यहाँ यस्तो खाले जब तपाईँको लेजिस्लेटिभ रिक्वायरमेन्ट नै छैन, ऐन कानुन नै छैन भनेपछि ऐन कानुन नभएपछि मैले यो फर्नेसलाई 5-5 वर्षमा रिप्लेस गर्नुपर्छ आफ्नो टेक्निकल रिजनको कारणले गर्दै पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई मैले किन तपाईँको प्रोभिजनिङ बुक गर्नु पर्दैन भन्दाखेरि यो कम्पनीको फ्युचर एक्सनबाट के हुन्छ भनेर भन्दा एभोइड गर्न सकिन्छ। उसको आफ्नो कुरा हो, एन्टिटीको आफ्नो कुरा हो कि मैले यो लाइनिङलाई रिप्लेस गरौँ अथवा तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि यो फर्नेसलाई नै कन्टिन्यू गरौँ कि नगरौँ भन्ने उसको आफ्नो के छ अरे भन्दाखेरि डिसिजन छ भन्ने कुरोहरू भयो। मानौँ मैले यो फर्नेस नै चलाउँदिनँ भनेर भन्यो भने के त्यसको लाइनिङ मैले रिप्लेस गर्नु पर्ला त? भन्दा नपर्ला। भनेपछि यहाँ आफ्नो एन्टिटीको फ्युचर एक्सनको कारणले गर्दाखेरि यो चिजलाई एभोइड गर्न सकियो कि सकेन भन्दा सकियो नि त। मानौँ मैले यो इँटा भट्टी नै चलाउँदिनँ भन्ने अवस्थामा पुगेँ अरे, मेरो फ्युचर एक्सन यस्तो रह्यो कि यसरी तपाईँको रिप्लेस गर्नुको साटो मैले इँटा भट्टी नै चलाउँदिनँ भन्ने डिसिजनमा पुगेँ, फ्युचरमा मेरो एक्सन यो रह्यो अरे भन्यो भने भन्नुहोस् त त्यहाँ त के हुने भयो भन्दाखेरि न इँटा भट्टी छ भनेपछि न त्यसको तपाईँको चाहिँ लाइनिङहरूलाई के गर्नुपर्छ भनेर भन्दा रिप्लेस गर्नुपर्छ भन्ने अवस्था होला। भनेपछि यदि मेरो यस्तो फ्युचर एक्सन्सको कारणले गर्दाखेरि यदि मैले के गर्न सक्छु भन्दाखेरि यस्ता अब्लिगेसनलाई हटाउन सक्छु भन्यो भने नै हाम्रो के हो त भन्दाखेरि this is the case where we need not book the provision because there is no past obligating event at all भनेर भन्नु पर्यो। ल मानौँ लिगल रिक्वायरमेन्ट थियो अरे, जस्तै लिगल रिक्वायरमेन्ट केमा भनेर भन्दाखेरि एयरलाइन्सको कुरा गरौँ। एयरलाइन्स कम्पनीमा तपाईँको चाहिँ नागरिक उड्डयन को नियमले के भन्छ भनेर भन्दा हरेक 3-3 वर्षमा के गर्नुपर्छ अरे भनेर भन्दाखेरि तपाईँहरूले ओभरहाउल गर्नुपर्छ एयरप्लेनलाई, कम्प्लिटली तपाईँको चाहिँ मेजर रिपेयर मेन्टेनेन्स गर्नुपर्छ 3-3 वर्षमा भन्ने कुरो आयो। अब कुरा आयो के भन्दाखेरि यो 3-3 वर्षमा गर्ने खर्चको लागि मैले आजैदेखि प्रोभिजन बुक गर्दै जाने कि नजाने भन्ने कुरो भयो। नियम छ 3-3 वर्षमा तपाईँले के गर्नुपर्छ, रिप्लेसमेन्ट गर्नुपर्छ भनिसके पश्चात मैले त्यहाँ तपाईँको चाहिँ प्रोभिजनिङ बुक गर्नुपर्छ कि पर्दैन होला जब लिगल रिक्वायरमेन्ट नै छ भनेपछि। फेरि पनि तपाईँले सोध्नु पर्यो त्यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट छ कि छैन भन्ने कुरो। यदि तपाईँको फ्युचर एक्सनको कारणले गर्दाखेरि यस्तो तपाईँको ओभरहाउलिङ कस्ट नै हटाउन सकिन्छ भन्यो भने त्यहाँ तपाईँले प्रोभिजन बुक गर्नुपर्ने अवस्था भएन। मानौँ एउटा एयरप्लेन थियो, 3-3 वर्षमा तपाईँको चाहिँ कहिले ओभरहाउल गर्नुपर्छ भन्दाखेरि यदि एयरप्लेन छ भने पो तपाईँको त्यसलाई ओभरहाउल गर्ने होला। मानौँ मेरो फ्युचर एक्सन यस्तो रह्यो कि मैले यो थोत्रो प्लेनमा चलाउँदै चलाउन म अर्को प्लेन युज गर्छु भनेर भनेर त्यो प्लेनलाई नै बेचिदिन्छु भनेर भन्यो भने फेरि अस्तिकै कुरा हो, बाँसुरी नै छैन भने ए बाँस नै छैन भने बाँसुरी हुन्न भने जस्तै तपाईँ के त भन्दा जब मैले त्यो प्लेनलाई नै बेचिदिन्छु भनेपछि त्यसको तपाईँको ओभरहाउल गर्नु पर्ला त? नपर्ला। भनेपछि यदि केही गरेर पनि यत्रो इक्जाम्पल्सहरू मैले जुन लिएँ, केही गरेर एन्टिटीले आफ्नो फ्युचर एक्सन्सको कारणले गर्दा त्यस्ता अब्लिगेसन्सहरूलाई हटाउन सक्छ भने त्यहाँ पास्ट अब्लिगेटिङ इभेन्ट छ भनेर भन्न मिलेन। पास्ट अब्लिगेटिङ इभेन्ट नै नभएपछि हाम्रो के गर्नु पर्दैन, प्रोभिजनिङ बुक गर्नु पर्दैन। नियम छ तपाईँको 3-3 वर्षमा ओभरहाउल गर्नुहोस् भने तापनि मैले प्रोभिजनको कस्ट बुक गर्दिनँ। किन बुक गर्दिनँ भनेर भन्दाखेरि यहाँ एन्टिटीको एक्सनले जस्तै let's say तपाईँको चाहिँ मैले प्लेन नै बेचिदिन्छु भनेर भन्ने तपाईँको चाहिँ उसँग के छ भन्दाखेरि डिस्क्रिप्सन त छ नि त। त्यो डिस्क्रिप्सन भएपछि उसले प्लेन नै बेचिदियो भने के गर्नु परेन, ओभरहाउल नै गर्नु परेन। There by तपाईँको चाहिँ यहाँ एन्टिटीको फ्युचर एक्सन्सको कारणले गर्दाखेरि उसले यस्ता खाले अब्लिगेसनलाई हटाउन सक्यो भनेपछि के गर्नु, बुक गर्नु परेन भन्दा प्रोभिजन बुक गर्नु परेन। तर NS 16 को मुताबिक मैले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पढाउँदाखेरि के भनेको थिएँ भनेर भन्दा मेजर इन्सपेक्सन खर्चहरू छ भने जब जब इन्सपेक्सन खर्च हुन्छ तब तब चाहिँ मैले खर्च भइसकेपछि चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा जोड्न सक्छु भनेर भन्नु पर्यो। र त्यो इन्सपेक्सन खर्च बिस्तारै बिस्तारै डेप्रिसिएसनको माध्यमबाट के आउँछ भन्दाखेरि खर्चमा आउँछ भनेर हामीले पढेको थियौँ। ठिक छ, यही कुराहरू लेखिया छ। नो प्रोभिजन is required, कारण के हो भन्दाखेरि यही। आउनुहोस् भनेपछि यहाँ लेख्नुहोस् NS 19 मा लिङ्क NS appendix C को इक्जाम्पल के के लिएँ मैले, 6 लिएँ, 7 लिएँ, 11A लिएँ र 11B लिएँ। ठिक छ कुरो। भनेपछि अब बुझियो। फेरि डेफिनेसनमा एकचोटि मैले रिभिजिट गराएँ तपाईँहरूलाई। के रहेछ त अब्लिगेटिङ इभेन्ट हुनको लागि भन्दा, अब्लिगेटिङ इभेन्ट हो भन्यो भने तपाईँको चाहिँ त्यसले लिगल अब्लिगेसन अथवा कन्स्ट्रक्टिभ अब्लिगेसन क्रिएट गर्नु पर्यो। र अर्को कन्डिसन के हो, major condition, the entity do not have no realistic alternative other than to settle it. No realistic alternative भने के त भन्दा इन्टिटीको फ्युचरको एक्सनको कारणले गर्दाखेरि त्यहाँ तपाईँ के हुनेवाला छैन भनेर भन्दा त्यो अब्लिगेसनलाई मैले हटाउन सक्छु अथवा एभोइड गर्न सक्छु भन्ने अवस्था हुनु भएन भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। ठिक छ, मुभिङ फरवर्ड। अब कुरा आयो तपाईँ के भनेर भन्दा हामी थियौँ प्रेजेन्ट अब्लिगेसनलाई बुझ्यौँ, यस्तै तपाईँको चाहिँ हाम्रो पास्ट अब्लिगेटिङ इभेन्टलाई पनि हामीले के गर्यौँ भनेर भन्दाखेरि धेरै हदसम्म तपाईँ के गरियो भन्दाखेरि बुझियो भन्ने कुरो भयो। यहाँ अब कुरा के हुन्छ त भनेर भन्दा let us से तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दाखेरि नियम कानुनहरू तपाईँ के छैन अरे भनेर भन्दाखेरि पहिला केही कुराको बारेमा थिएन अरे, अहिले तपाईँको नयाँ नियम कानुन आयो अरे। मानौँ मैले के गर्थेँ भन्दाखेरि मजाले पहिला इन्भाइरोमेन्टलाई यहाँ काम गर्थेँ, काम गर्ने अगाडि चाहिँ जति जति तपाईँको चाहिँ हाम्रो होटल चलाउँथेँ, होटलमा आएको फोहोरहरू सबै लगेर कहाँ हालिदिन्थेँ भनेर भन्दा बाटोमा लगेर छोडिदिन्थेँ। त्यतिखेर कसैले केही भन्थेन, न सरकारले तपाईँको त्यस्तो नियम कानुन ल्याएको थियो कि मैले के गर्थेँ भन्दा जति पनि फोहोर यो होटल सुनकोसीले के काम गर्थ्यो अरे भन्दा खाना पकायो, जति फोहोर छ जम्मै लगेर तपाईँको बाटोमा लगेर फ्याँकिदियो। त्यो गर्न पाइन्थ्यो अरे लेटेस्ट चाहिँ, कुनै नियम कानुन थिएन अरे। अब तपाईँको के आयो अरे भन्दा नयाँ नियम कानुन आयो, जसको कारणले गर्दाखेरि के गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँले यसरी फोहोर मैलाहरूलाई बाहिर ल्याएर तपाईँको चाहिँ गर्न पाइन्न। के गर्नुपर्छ भन्दा एउटा फोहोर मैलालाई चाहिँ हटाउनको लागि कुनै एक्सपर्टहरू जस्तै वेस्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडले के काम गर्छ भन्दाखेरि त्यो वेस्टलाई नै तपाईँको म्यानेज गर्ने काम गर्छ, तिनीहरूलाई जिम्मा दिनुपर्छ है भन्ने तपाईँको चाहिँ अवस्था आयो अरे। भन्यो भने त्यसलाई प्रोभिजनिङ गर्ने कि नगर्ने भन्ने कुरो हेर्नु। 21 number, the event that does not give the obligation immediately may do so at a later date भनेर भन्यो। अहिले तपाईँको चाहिँ अब्लिगेसन छैन भन्दैमा सधैँभरि नहुने भन्ने अवस्था हुँदैन। Because of the changes in law or because of an act भनेर तपाईँको भन्यो। मानौँ अहिले अब्लिगेसन थिएन, किन भन्दा त्यस्तो नियमै थिएन अरे, तर त्यो भन्दैमा भविष्यमा त्यसको अब्लिगेसन हुँदै हुँदैन भन्ने कुरो छैन। मानौँ ऐन परिवर्तन भयो अरे, त्यही कारणले गर्दाखेरि तपाईँ के गर्नुपर्ने अवस्था आयो, प्रोभिजन बुक गर्न अवस्था आयो। अथवा मैले के गरेँ अरे भनेर भन्दा मेरो एक्सनको कारणले गर्दाखेरि, एन्टिटीको एक्सनको कारणले गर्दाखेरि मैले के भने भन्दाखेरि पब्लिकमा गएर भाषण गरेँ कि के भनेर भन्दा आउने दिनहरूमा विगतमा जे भयो भयो, आउने दिनहरूमा मैले के गर्नेवाला छैन भनेर भन्दा यसरी फोहोर गर्नेवाला छैन भन्ने हिसाबमा के गरेँ भन्दाखेरि मैले भाषण गरेँ। त्यो भाषण गरेको कारणले गर्दाखेरि एउटा तपाईँको भ्यालिड एक्सपेक्टेसन आयो जनमानसमा कि यसले अब यस्तो फोहोरहरूलाई हटाउँछ भन्ने अवस्था आयो भने भन्नुहोस् यो लको चेन्जको कारणले गर्दा आउने अब्लिगेसन के हो? लिगल अब्लिगेसन भयो। इन्टिटीको एक्टको कारणले गर्दाखेरि यसरी मैले वक्तव्य जारी गरेँ, त्यही कारणले गर्दाखेरि आएको अब्लिगेसन हो भने त्यो कस्तो अब्लिगेसन हो फेरि? कन्स्ट्रक्टिभ अब्लिगेसन हो। भनेपछि पहिला थिएन अरे तपाईँको के भनेर भन्दाखेरि कुनै पनि अब्लिगेसन, तर अहिले नयाँ ऐनमा परिवर्तन आयो अथवा तपाईँले केही एउटा वक्तव्य अहिले भर्खरै आएर जारी गर्नुभयो अरे भने अब तपाईँको चाहिँ अब्लिगेसन आउन सक्ने अवस्था हुन सक्छ भनेर यहाँ बोल्न खोजेको होला। May give rise to a constructive obligation भन्ने कुरोहरू आयो, अर लिगल अब्लिगेसन पनि हुन सक्छ भन्ने कुरो आयो। मानौँ पहिला मैले यही कुरा भने, पहिला इन्भाइरोमेन्टल ड्यामेजको लागि कुनै अब्लिगेसन थिएन अरे, हाउएभर अहिले तपाईँको के भयो अरे भनेर भन्दाखेरि तपाईँले नयाँ चेन्ज इन लको कारणले गर्दा अथवा वक्तव्य जारी गर्नुभयो त्यही कारणले गर्दाखेरि यहाँ तपाईँको चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि पहिला अब्लिगेसन नभएका कुराहरू भविष्यमा अब्लिगेसन हुन सक्छ भन्ने कुरोहरू आयो। अब कुरा के हो भनेर भन्दाखेरि मानौँ ऐन कानुन आयो अरे, ऐन कानुन आयो भने कहिलेबाट चाहिँ तपाईँको अब्लिगेसन मैले बुक गर्ने त भनेर भन्दाखेरि when the law is virtually certain to be enacted as drafted भनेर भन्यो है। भनेपछि ऐन कानुन आयो, ऐन कानुन आएपछि मैले कहिलेदेखि त प्रोभिजन बुक गर्ने त भन्दाखेरि जब त्यो ऐन चाहिँ ड्राफ्ट भएर इनेक्ट हुने तपाईँको सर्टेन छ तब तपाईँ के गर्ने भनेर भन्दाखेरि हामीले त्यसको प्रोभिजन बुक गर्नु पर्यो। पहिला ल बन्नुभन्दा पहिला के हुन्छ भन्दा एउटा ड्राफ्ट बन्छ। ड्राफ्ट भनेको जस्तै अडिट नहुँदाखेरि हामीले बन्ने financial statement before it is audited त्यसलाई हामीले के भन्छौँ भन्दा ड्राफ्ट फाइनेन्सियल स्टेटमेन्ट अथवा प्रोभिजनल फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। फाइनल होइन, तर एउटा खाका तयार भएको ललाई के भन्छ भनेर भन्दा ड्राफ्ट भएको ल भनेर भनिन्छ। जब त्यो ड्राफ्ट लमा के हुन्छ भन्दाखेरि सबै पार्लियामेन्टका सदस्यहरूले चर्चा गर्छ, एक विचार विमर्श गर्छ, आफूले एउटा राय प्रदान गर्छ र सबै बहुमतले पारित भएपछि त्यो के हुन्छ भन्दाखेरि फाइनली लमा के हुने हो भनेर भन्दा रूपान्तरण हुने हो। भनेपछि जब हाम्रो यो प्रोभिजन कहिले बुक गर्ने त भन्दाखेरि where the new law is to be yet to be finalized, the obligation start only when the legislation is virtually certain to be enacted as drafted भनेर भन्यो। जब तपाईँको चाहिँ यो ड्राफ्ट हुने सर्टेन छ, जब तपाईँको चाहिँ हाम्रो के छ अरे भनेर भन्दाखेरि इनेक्ट भनेर भनेको इम्प्लिमेन्ट हुने सर्टेन छ, जब त्यो तपाईँको ड्राफ्ट भएपछि तब बल्ल के गर्नुहोस् अरे भन्दाखेरि प्रोभिजनिङ बुक गर्नुहोस् भन्ने कुरो आयो। यसलाई बुझ्नको लागि let us से हामी आउँ एपेन्डिक्स चाहिँ 2A मा आउँ, एपेन्डिक्स C को 2A मा। यहाँ के भन्यो, हेडिङ पढ्नुहोस्, कन्टामिनेटेड ल्यान्ड अरे virtually certain to be enacted भनेर भनेको छ। नयाँ नियम कानुन चाहिँ तपाईँको it is virtually certain to be enacted भनेपछि पहिला के गरिन्थ्यो होला, मैले ल्यान्डलाई मजाले फोहोर गरेको थिएँ, अहिले तपाईँको चाहिँ यस्तो ऐन कानुन आयो जसको कारणले गर्दाखेरि के भन्यो भनेर भन्दाखेरि तपाईँले अब यस्तो फोहोर गर्न पाइँदैन भन्ने अवस्थाको तपाईँको कुरा गर्न खोज्या होला। पढौँ, the entity in oil industry causes contaminates but clean up only when it is required to do so by the law of the particular company country भन्ने कुरोहरू भयो। तबसम्म सफा गर्दिनँ जबसम्म ऐन कानुन आउन्न भन्ने खाले तपाईँ के हो रे भन्दाखेरि कम्पनी हो भन्ने कुरो आयो, हुनसक्छ। One country in which it operates had no legislation regarding तपाईँको के भन्दाखेरि क्लिनिङ अप। पहिला तपाईँ के थिएन अरे भनेर भन्दाखेरि यस्तो सफा गर्नुपर्ने अवस्थै थिएन भन्ने कुरो आयो। And the entity has been contaminating the land in that country for several years. मैले धेरै वर्षसम्म के गरिरहेको छु अरे भन्दाखेरि फोहोर मैला गरिरहेको छु भन्ने कुरो आयो। At 31 December 2000 it is virtually certain that the draft law requiring the cleanup of the land already contaminated will be acted shortly after the end of the period भन्ने कुरो आयो। भनेपछि के छ त भनेर भन्दाखेरि यहाँ तपाईँले जति पनि विगतमा गर्नुभएको फोहोर छ त्यसलाई रेट्रोस्पेक्टिभली सफा गर्नुपर्छ भन्ने खाले तपाईँको के छ अरे भन्दा ऐन आउँदैछ अरे अथवा it is virtually certain to be enacted छ अरे। अब यसको प्रोभिजनिङ बुक गर्ने कि नगर्ने भन्ने कुराहरूमा हामीले के भन्नु पर्यो त भनेर भन्दा प्याराग्राफ 22लाई सहारा लिँदै मैले के भन्नु पर्यो भन्दा जुन कुरा पहिला अब्लिगेसन थिएन यो सदाबहार रूपमा अब्लिगेसन नहुने भन्ने अवस्था नहुन सक्छ। जब तपाईँको चाहिँ के छ भन्दाखेरि नयाँ ल it is virtually certain to be enacted, त्यतिखेर मैले के गर्नुपर्छ त भनेर भन्दाखेरि यहाँ when the law is virtually certain to be enacted तब मैले के गर्नुपर्छ भन्दा प्रोभिजन बुक गर्नुपर्ने अवस्था हुन्छ। अब यहाँ सर एन्टिटीको फ्युचर एक्सनको कारणले गर्दाखेरि मैले यसलाई एभोइड गर्न सक्छु कि नसक्छु भन्ने अवस्थामा त्यो कुरा भएन नि। यहाँ त तपाईँले पास्टमा गर्नुभएको फोहोरलाई सफा गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ। अब आउने दिनमा म फोहोरै गर्दिनँ भन्ने कुराहरू त हुन सक्ला, मेरो फ्युचर एक्सन त्यस्तो हुन सक्ला कि मैले तपाईँको चाहिँ अब क्लिनअप कस्ट नै बियर गर्दिनँ भन्ने कुराहरू त तपाईँ केमा होला भन्दा भविष्यमा मैले फोहोर नै गर्दिनँ भन्ने कुराहरू त हुन सक्ला। तर यो त हुँदैन कि तपाईँ के भनेर भन्दाखेरि पास्टमा गरिसक्नु भएको फोहोरलाई तपाईँले के गर्नुपर्छ अरे भन्दा क्लिनअप गर्नै पर्छ भन्ने कुरा हो नि त यहाँ त। भनेपछि यहाँ यस्तो ऐन कानुन आएपछि जुन मैले रेट्रोस्पेक्टिभली गरेका फोहोरहरूलाई सफा गर्नुपर्छ भन्ने अवस्था आयो, त्यसलाई हाम्रो के छ त भन्दाखेरि the अब्लिगेटिङ इभेन्ट, यहाँ अब्लिगेटिङ इभेन्ट भने के हो? पास्टमा के काम गर्नुभयो थियो त्यही कारणले गर्दा अहिले अब्लिगेसन आएको छ त। मैले फोहोर गरेको थिएँ, त्यही त हो नि अब्लिगेटिङ इभेन्ट हो कि होइन? र यसलाई एभोइड गर्नुपर्ने, गर्न सकिने अवस्था आएन। The obligating event is the contamination of land. फोहोर गर्नु is a अब्लिगेटिङ इभेन्ट जुन पास्टमा गरिएको कुरा हो। Because of the virtual certainty of the legislation requiring to clean up. अघिसम्म पास्ट अब्लिगेसन किन थिएन भनेर भन्दाखेरि त्यो पास्टमा गरेको कामले फेरि प्रेजेन्टमा अब्लिगेसन ल्याउनु पर्यो नि त। हो, मैले फोहोर त गरेँ, तर यसले तपाईँको प्रेजेन्टमा अब्लिगेसन अघिसम्म ल्याएको थिएन। कहिलेसम्म ल्याएको थिएन? जबसम्म ऐन कानुन तपाईँको it was not virtually certain to be enacted, तबसम्म त तपाईँको त्यसले हो मैले पास्टमा एक्सन गरेँ त्यसले तपाईँको अब्लिगेसन ल्याएको थिएन, त्यही कारणले गर्दाखेरि त्यहाँ प्रेजेन्ट अब्लिगेसन थियो भन्न मिलेन। तर जब ऐन कानुन आयो, ऐन कानुन आएपछि अब पास्टमा गरेको अब्लिगेटिङ इभेन्ट के हो त भन्दा फोहोर गर्नु is the पास्टमा गरिएको अब्लिगेटिङ इभेन्ट, जसको कारणले गर्दा प्रेजेन्टमा अहिले के आयो, त्यो ऐन आएको कारणले गर्दा लिगल अब्लिगेसन आयो यो केसमा। ठिक छ। भनेपछि अब मैले तपाईँको चाहिँ यस्तो लिगल अब्लिगेसन आउँदाखेरि प्रोभिजन बुक गर्नु पर्छ कि पर्दैन भनेर भन्दाखेरि yes, you need to book the तपाईँको प्रोभिजन। यदि तपाईँको चाहिँ outflow of the resources imbuing the economic benefit is probable, then you need to book the provision for the best estimate of the cost involved for cleaning up भनेर भन्यो। भनेपछि जति खर्च लाग्छ तपाईँको चाहिँ हाम्रो यो क्लिन अप गर्नको लागि त्यसको प्रोभिजनिङ गर्नुहोस् भनेर तपाईँको प्याराग्राफ 14 र 22 ले भनेको छ। यहाँ एउटा कुरा के लेखेको छ भन्दाखेरि यो एपेन्डिक्सहरूको हिसाब गर्ने बेलामा it has been assumed that तपाईँको चाहिँ रिलायबल इस्टिमेट गर्न सकिन्छ भन्ने कुराहरू यहाँ अलरेडी लेखेको छ है। The appendix accompanies but it is not part of NS 37 भनेर भन्यो। NS 37 कै पार्ट होइन, तर यसको साथसाथमा पढ्दा हुन्छ अथवा तपाईँको चाहिँ हाम्रो अझै बुझिन्छ भन्ने कुरो आयो। यहाँ हामीले के भनेका छौँ भनेर भन्दाखेरि बेस्ट इस्टिमेट बनाउन सकिन्छ र प्रोबेबल आउटफ्लो छ है भन्ने तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि एज्युम्सनमा यो हिसाबहरूलाई सल्भ गर्नुहोस् भनेर तपाईँको लेखिएको छ माथि नै। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दा यहाँ जति जति पनि हिसाब गरिएको छ अथवा क्वेसन्सहरू दिएको छ त्यहाँ तपाईँ के छ अरे भनेर भन्दाखेरि प्रोबेबल आउटफ्लो छ र रिलायबल इस्टिमेट बनाउन सकिन्छ भन्ने एज्युम्सनमा के गर्नुहोस् अरे भन्दाखेरि हिसाबलाई सल्भ गर्नुहोस् भनेर भन्यो। आउनुहोस् त्यस्तै 2B पनि पढौँ, इक्जाम्पल 2B। ठिक छ। कन्ट्यामिनेटेड ल्यान्ड छ अरे, त्यो कन्ट्यामिनेटेड ल्यान्ड मजाले फोहोर गर्दै मैले हिँडिरहेको थिएँ, नयाँ ऐन कानुन आएको होइन, तर तपाईँको के भयो अरे भन्दाखेरि कन्स्ट्रक्टिभ अब्लिगेसन, मैले कहीँ गएर एउटा वक्तव्य जारी गरेको थिएँ जसको कारणले गर्दा अब्लिगेसन आएको छ अरे। अब त्यसलाई चाहिँ तपाईँको बुक गर्ने कि नगर्ने भन्ने कुरो भयो। ठिक छ। मैले मजाले फोहोर गर्थेँ पहिला, त्यहाँ फोहोर गर्दाखेरि कुनै ऐन कानुन पनि थिएन सफा गर्नुपर्छ भन्ने कुराहरूको बारेमा न मैले पहिला तपाईँको चाहिँ कुनै एउटा वक्तव्य जारी गरेको थिएँ कि मैले यो फोहोर अब गर्दिनँ भन्ने कुराहरू पनि भनेको थिइनँ। तर अहिले आएर मैले के भने भन्दाखेरि let us से मैले जे जति फोहोर गरेको छु माफ पाऊँ, जे फोहोर गरेको थिएँ त्यो तपाईँको चाहिँ हाम्रो सफा गर्छु र तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दा आउने दिनमा फोहोर गर्दिनँ भन्ने हिसाबमा मैले केही तपाईँको चाहिँ हाम्रो भाषण जारी गरेँ अरे भन्यो भने के हुन्छ भन्ने कुरोको बारेमा यहाँ 2B ले बोलिरहेको छ। An entity in the oil industry अहिलेको जस्तै है, causes contamination and operates in the country in which there is no environmental legislation. सफा गर्नुपर्ने कुनै पनि तपाईँको के छैन अरे भन्दाखेरि त्यस्तो नियम कानुन छैन अरे। However, the entity has widely published the environmental policy in which it undertakes to clean up all the contamination it causes भन्ने कुरोहरू। जे जे फोहोर गर्छु त्यसलाई तपाईँको चाहिँ हाम्रो के गरिन्छ अरे भनेर भन्दा सफा गर्छु भन्ने कुरोहरू मेरो डकुमेन्ट एउटा पब्लिस डकुमेन्टमा के छ अरे भनेर भन्दाखेरि मैले त्यस्तो कुराहरू लेखेको छु। जे जे फोहोर गरेको छु त्यो मेरो सफा गर्नु दायित्व हो, त्यो सफा गर्छु भनेर लेखेको छु अरे। The entity has a record of honouring the published policy भन्ने कुरोहरू आयो।
भनेको के हो भन्दाखेरि आफूले बोलेको कुरा अथवा आफूले भनेको कुरालाई पालना गर्ने कसको तपाईँको चाहिँ हाम्रो नेचर हो रे भन्दा यो इन्टिटीको पास्ट नेचर त्यस्तो खाले छ अरे। भनेपछि भन्नुहोस् यहाँ अब तपाईँको चाहिँ यो क्लिन अप कस्टको लागि उसले प्रोभिजनिङ बुक गर्ने कि नगर्ने भन्दाखेरि here there is a constructive obligation. तपाईँले त्यसलाई पनि डिफाइन गर्नु पऱ्यो। कन्स्ट्रक्टिभ अब्लिगेसन भनेको यस्तो अब्लिगेसन हो जुन ऐन कानुनले होइन कि एउटा एन्टिटीको एक्सनले गर्दाखेरि आएको कुरा हो। त्यो एन्टिटीको एक्सन भनेको पब्लिकमा जारी गरेको वक्तव्य हुनसक्छ अथवा मेरो पब्लिस गरेको डकुमेन्ट हुनसक्छ अथवा एन्टिटीको पास्ट प्र्याक्टिस हुनसक्छ, जसको कारणले गर्दाखेरि के हो भनेर भन्दाखेरि काउन्टर पार्टीमा अथवा जनमानसमा एउटा भ्यालिड एक्सपेक्टेसन चाहिँ क्रिएट हुनु पर्यो कि यो एन्टिटीले के गर्छ भनेर भन्दाखेरि यस्ता खाले अब्लिगेसनलाई अन्डरटेक गर्छ भन्ने खाले तपाईँको चाहिँ एक्सपेक्टेसन आउनु पर्यो भन्ने कुरा। अब के भन्नु पर्यो त यहाँ भन्नुहोस् त भन्दाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि यो एन्टिटीको दो लिगल अब्लिगेसन नभए पनि कन्स्ट्रक्टिभ अब्लिगेसन जेनेरेट भयो, त्यही कारणले गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि प्रोभिजन बुक गर्नुपर्छ भनेर भन्नु पर्यो है। भनेपछि यहाँ अब्लिगेटिङ इभेन्ट भनेको के हो भन्दाखेरि कन्टामिनेसन अफ ल्यान्ड हो, जुनको कारणले गर्दाखेरि तपाईँको चाहिँ कन्स्ट्रक्टिभ अब्लिगेसन आएको छ। किन भन्दाखेरि यो कन्स्ट्रक्टिभ अब्लिगेसन किन आयो भन्दाखेरि कन्डक्ट अफ the इन्टिटीको कारणले गर्दा, जसले एउटा भ्यालिड एक्सपेक्टेसन दियो to those affected by the entity, र एउटा तपाईँको चाहिँ उनीहरूसँग एक्सपेक्टेसन अथवा के भन्छ एक्सपेक्टेसनलाई, मेरो पास हुने एक्सपेक्टेसन छ लाई नेपालीमा भन्नुहोस् त, आशा छ। भनेपछि एउटा आशा तपाईँ के भयो अरे भन्दाखेरि जेनेरेट भयो कसलाई भनेर भन्दाखेरि जनमानसमा भन्यो भने नै तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि if the probable outflow छ भन्यो भने तपाईँले के गर्नुपर्छ भनेर भन्दाखेरि बेस्ट इस्टिमेटको प्रोभिजनिङ गर्नुपर्छ भनेर। ठिक छ, यति कुरा पनि बुझिन्छ। अगाडि बढौँ। भनेपछि बल्ल हामीले के गर्यौँ भनेर भन्दा दुईवटा चिजलाई बुझ्यौँ, यो भित्रको प्रेजेन्ट अब्लिगेसन, यो भित्रको पास्ट अब्लिगेटिङ इभेन्टलाई हामीले के गर्यौँ भन्दाखेरि बुझ्यौँ। अब कुरा आयो प्रोबेबल आउटफ्लो भने के हो भन्ने कुरो। सिम्पली प्रोबेबल आउटफ्लोलाई त्यति धेरै हामीले डिटेलमा जानु परेन। जस्ट प्रोबेबल आउटफ्लो भनेको के भनेर भन्दा आउटफ्लो हुने चान्सको probability is greater than 50% भने के भनेर भन्दाखेरि आउटफ्लो हुनेको chance is more than outflow नहुने चान्स भयो भने नै हामीले के भन्छौँ भन्दाखेरि त्यसलाई प्रोबेबल आउटफ्लो भन्छौँ भन्ने कुरो बुझ्न सकिन्छ। त्यसलाई पनि थप डिफाइन गर्न खोजेको छ हाम्रो एनएसले। प्रोबेबल आउटफ्लो भने के हो? जस्तै तपाईँ डिटेल्ड एनएसमा बेयर एक्टमा पढ्नुभयो भने इच एन्ड एभ्री कुरा के हुन्छ भन्दा डिटेल्डमा लेखिएको हुन्छ भने समराइज रूपमा गयो भने के हुन्छ भनेर भन्दाखेरि त्यहाँ तपाईँले समरी पनि त छ, तर I do not think कि जबसम्म डिटेल्ड रूपमा पढेको हुन्न तपाईँले त्यो समरी मात्र पढेर बुझ्नु हुनेवाला छैन। अब एकचोटि मैले तपाईँको डिटेलमा पढाइदिन्छु, पछि जाँचमा त यो सबै पढेर त भ्याउनुहुन्न होला। यहाँ 11 पेजको एनएस छ, एपेन्डिक्स छ तपाईँको अर्को 11-12 पेजको एउटै एनएसको लागि। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दा त्यहाँ समरी पनि देख्छु, त्यो समरीलाई त्यसपछि चाहिँ पढ्नु अनि के गर्नुहुन्छ भनेर भन्दाखेरि बुझ्नुहुन्छ। त्यतिखेर चाहिँ ए यहाँ यो थियो, यहाँ यो थियो भन्ने कुरोहरू तपाईँले बुझ्नुहुन्छ। त डाइरेक्ट चार्टै चार्ट बनाएर दिएको छ, अब त्यो चार्टै चार्टलाई एकैचोटि तपाईँको चाहिँ बुझ्न सक्दैन कि भन्ने मेरो एक्सपिरियन्सको कारणले गर्दा अहिले मैले डिटेलमा पढाइदिएँ। पछि जाँचको लागि कसरी तपाईँले प्रिपेयर गर्ने हो भन्ने कुरो that's up to you. फेरि किन भन्दा मैले भनिहालेँ नि त, तपाईँहरूको सबभन्दा क्रुसियल कुरा भनेको के हो भनेर भन्दा अहिले मैले जसरी पढाए पनि तपाईँले जसरी बुझे पनि लास्टमा कसरी तपाईँले रिभाइज गर्नुहुन्छ, that matters, एकदमै म्याटर गर्छ। रिभिजन हुन्छ कि हुँदैन। अब त्यो कुरालाई तपाईँले के गर्नु पर्यो, अहिलेदेखि नै कसरी मैले रिभाइज गर्न सक्छु अथवा छोटो अवधिमा मैले धेरै कुरा कसरी पढ्न सक्छु, रिभाइज गर्न सक्छु भन्ने कुरोहरू हेर्नु पर्यो है। अब प्रोबेबल आउटफ्लोमा हामीले बुझ्नुपर्ने कुरा हो के हो त भनेर भन्दाखेरि जस्ट बुझ्नुपर्ने कुरा इज हामीले प्रोबेबल आउटफ्लो कहिले भनिन्छ त भनेर भन्दा when it is more likely than not that the event will occur, त्यतिखेर हामीले के गर्छौँ भन्दाखेरि प्रोबेबल आउटफ्लो छ भनेर बुझिन्छ। तपाईँको प्याराग्राफ 23 ले भनेको समरीमा के हो भनेर भन्दा कुनै पनि चिज चाहिँ तपाईँको हुने चान्स चाहिँ नहुने चान्स भन्दा बढी छ भने त्यसलाई प्रोबेबल आउटफ्लो भनेर भन्ने। भनेपछि आउटफ्लो हुने chance is greater than आउटफ्लो नहुने चान्स, that is 50% भन्दा माथिको तपाईँ के छ अरे भनेर भन्दा चान्स के छ भन्दा आउटफ्लो हुने नै चान्स छ भने त्यतिखेर तपाईँ के भन्ने अरे भन्दा प्रोबेबल आउटफ्लो भन्ने अरे। त्यो पानी पास गर्नुहोस् त एकचोटि। अब कुरा के आयो भन्दाखेरि सिम्पली जब मैले के भने भन्दाखेरि आउटफ्लो हुने चान्स is greater than नहुने चान्स भनेर भने त्यसलाई नै हामीले के भन्दो रहेछौँ भन्दाखेरि प्रोबेबल आउटफ्लो भनेर भन्दो रहेछ भन्ने कुरो। अब यहाँ हाम्रो प्याराग्राफ 24 ले के भन्छ भनेर भन्दा यसरी तपाईँको चाहिँ आउटफ्लो हुने चान्स is greater than नहुने चान्स भन्ने कुराहरू कन्सिडर गर्नको लागि हामीले एउटा एउटा वस्तुलाई नहेरिकन क्लास एज अ होललाई हेर्नुपर्ने अवस्था हुन सक्छ। Let us से मानौँ तल साउन्ड एन्ड भिजन भन्ने ब्याङ्क अफ काठमाडौँ भएको बिल्डिङमा के छ भनेर भन्दाखेरि साउन्ड एन्ड भिजनको सोरुम छ, जुनले के गर्छ भनेर भन्दाखेरि अरू धेरै कुराको साथसाथै वासिङ मसिन पनि बेच्छ। ठिक छ। वासिङ मेसिन उसँग तपाईँ कतिवटा छ भनेर भन्दाखेरि let us से धेरै वासिङ मेसिन छ, 100वटा वासिङ मेसिन उसको सोरुममा छ अरे। उसलाई के लाग्छ भनेर भन्दाखेरि उसले यहाँ बेच्ने बेलामा के भनेर बेचेको छ भनेर भन्दा 10 वर्षको वारेन्टी, क्याप वानमा पढिहाल्नुभयो, वारेन्टी भने के हो भनेर भन्दा केही गरेर बिग्रियो भन्यो भने त्यसलाई मेक गुड गर्ने उसले रेस्पोन्सिबिलिटी अन्डरटेक गरेको छ। 10 वर्षभित्रमा बिग्रियो भने नि I will के भनेर भन्दा रिपेयर भन्ने हिसाबमा उसले बेचिरहेको छ। उसलाई के लाग्छ भनेर भन्दा यो 100वटा वासिङ मसिन मध्येमा एउटा वासिङ मेसिन अथवा तपाईँको चाहिँ हाम्रो 3-4वटा वासिङ मेसिन के छ भनेर भन्दा यो एकदम खतरनाक खाले वासिङ मेसिन छ, जुन जापानिज कम्पनीको वासिङ मेसिन हो। जापानिज प्रडक्टहरूमा के हुन्छ भनेर भन्दा उनीहरूले तपाईँले पढ्नुभयो होला सिक्स सिग्मा टिक्युएमहरू युज गरेर के गरेको हुन्छ भन्दाखेरि सामानहरू बनाएको हुन्छ, जसको के हुन्छ भन्दा 0 अथवा 99.9996% को के हुन्छ भनेर भन्दाखेरि क्वालिटी उनीहरूले मेन्टेन गरेको हुन्छ। भनेपछि there is negligible risk of failure अथवा यो 10 वर्षमा बिग्रिने चान्स छँदै छैन भन्ने कुरोहरू लाग्छ मलाई तपाईँको चाहिँ यो प्रडक्टमा। भनेपछि यसमा प्रोभिजनिङ बुक गर्ने कि नगर्ने भन्ने कुराहरूमा हामीले के भन्छ त हाम्रो एनएसले भनेर भन्दा यसरी एउटा एउटा सामानलाई नहेरिकन class as a whole overall तपाईँको चाहिँ वासिङ मसिन एज अ होललाई हेरेर तपाईँले प्रोभिजनिङ बुक गर्नुपर्ने अवस्था हुनसक्छ भनेर तपाईँको चाहिँ हाम्रो भन्छ। भनेपछि एउटा एउटा आइटम हेर्दाखेरि तपाईँको चाहिँ के छैन भन्दा प्रोबेबल आउटफ्लो छैन जस्तो देखिए तापनि यदि क्लास एज अ होललाई हेर्दाखेरि तपाईँ के हुन्छ भनेर भन्दा प्रोबेबल आउटफ्लो देखिन्छ भने त्यसको प्रोभिजनिङ बुक गर्नुहोस्, त्यहाँ प्रोबेबल आउटफ्लो छ नै भनेर हामीले भन्नुपर्ने हुन्छ भनेर भन्यो। गति पोइन्ट त्यहाँ भनेको कुरा मैले के भने प्याराग्राफ 24लाई भन्दा एउटा एउटा सामानहरूलाई हेर्दाखेरि यदि तपाईँको प्रोबेबल आउटफ्लो नदेखिए तापनि क्लास एज अ होललाई हेर्दाखेरि तपाईँको प्रोबेबल आउटफ्लो छ जस्तो देखिन्छ भने त्यसको हामीले प्रोबेबल आउटफ्लो छ नै भनेर मान्दै तपाईँले प्रोभिजन बुक गर्नुपर्छ for class as a whole भनेर भन्ने। पढौँ। When there are number of similar obligation, example मैले के भने प्रडक्ट वारेन्टी भने सिमिलर हो कि होइन अब्लिगेसन, एउटा वासिङ मेसिनलाई जे अब्लिगेसन मैले दिएको थिएँ 10 वर्षभित्रमा बिग्रियो भने बनाउँछु भनेको थिएँ, अरू वासिङ मेसिनलाई पनि त्यही भनेको छु, भनेपछि अब्लिगेसन सबैको लागि सिमिलर छ। The probability of outflow will be required in the settlement by determining the class of obligation as a whole भन्ने कुरोहरू भयो। ठिक छ, सबै क्लासलाई हेरेर तपाईँले अब्लिगेसन सेट गर्नु पऱ्यो अरे। Although the likelihood of outflow for a single item may be small भने एउटा एउटा प्रडक्टलाई हेर्दाखेरि तपाईँको आउटफ्लो हुन्न कि जस्तो लागे तापनि it may be probable that the some outflow will be required to settle for तपाईँको चाहिँ क्लास एज अ होलको अब्लिगेसन हेर्दाखेरि त्यतिखेर हामीले के गर्नुपर्छ अरे भन्दा क्लास एज अ होलको लागि प्रोभिजन बुक गर्नुपर्छ भन्ने कुरो भयो। मैले के भन्न खोजेको भनेर भन्दा एउटा आइटम को मात्र प्रोबेबिलिटी अफ आउटफ्लो मानौँ छैन अरे, आउटफ्लो कम भए पनि मानौँ क्लास एज अ होल हेर्दा बढी छ भने के बढी छ भने प्रोबेबल आउटफ्लो बढी छ भने बुक प्रोभिजन भनेर भनेको। गति पोइन्ट एउटा एउटा मैले जापानिज गाडी भनौँ, जापानिज तपाईँको प्रोडक्ट भनौँ, जुनलाई एउटा मात्र हेर्दाखेरि वासिङ मसिन मैले धेरै ब्रान्डको बेच्छु, त्यो मध्येको मानव जापानिज ब्रान्डलाई चाहिँ पर्दैन है भने जस्तो लागे तापनि क्लास एज अ होललाई हेर्दाखेरि पर्छ जस्तो लाग्छ भने हामीले के गर्नु पऱ्यो, प्रोभिजनिङ बुक गर्नु पऱ्यो। Let me dictate, एउटा आइटमको मात्र प्रोबेबिलिटी अफ आउटफ्लो कम भए पनि क्लास एज अ होल हेर्दा प्रोबेबिलिटी अफ आउटफ्लो बढी छ भन्यो भने नि बुक प्रोभिजन भन्ने कुरो भयो। यसलाई बुझ्नको लागि आउनुहोस् तपाईँको चाहिँ इक्जाम्पल 1 एपेन्डिक्स सी, ठिक छ। पेज यताउता पल्टाइराख्नु, एटलिस्ट निन्द्रा लाग्दैन है। घर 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 त्यति पढाक पढाइ गऱ्यो भने पढाउँ। Example 1, a manufacturer gives warranty at the time of sale to products भन्ने कुराहरू भयो। Under the terms of the contract, the contract for sale of the manufacturer undertakes to make good by repair or replacement भन्ने कुरोहरू हो। वारेन्टीमा यही हुन्छ कि त बनाइदिन्छु कि त त्यसको पार्ट मैले के गरिदिन्छु भन्दा साटिदिन्छु भनेर भन्ला है। The manufacture the defect that become apparent in तपाईँको 3 इयर्स भन्ने कुरो भयो। 3 वर्षभित्रमा बिग्रियो भने नि मैले के गरिदिन्छु अरे भन्दा साटिदिन्छु अरे, अथवा त्यो पार्टलाई साटिदिन्छु। सबलाई साट्यो भने त तपाईँ के भयो, ग्यारेन्टी नै भयो, सामान नै तपाईँको के गरिदिनु भयो भन्दा रिप्लेस गरिदियो भने नै। तर सामान साट्ने कुरा गरेछ भने त्यसको एउटा पार्ट पूर्जालाई साट्ने कुरा गरेको छ अथवा बनाउने कुरा गरेको छ। अन पास्ट एक्सपिरियन्स, मेरो पास्ट एक्सपिरियन्सले के भन्छ भन्दा it is probable that is more likely than not. के हो भनेको मैले नेपालीमा भन्दा हुने भन्दा नहुने भन्दा हुने अवस्था बढी छ, that is probable भन्ने कुरोहरू भयो। That there some claims will come under the warranty भन्ने कुरोहरू हो। मेरो पास्ट एक्सपिरियन्सले के बताउँछ भनेर भन्दाखेरि, पास्ट एक्सपिरियन्सले के भन्छ भनेर भन्दा यसरी 3 वर्षभित्रमा आउने चान्सेस चाहिँ छ है भन्ने कुरो बताउँछ अरे भन्ने कुरो आयो। अब भन्नुहोस् यहाँ हामीले यसको प्रोभिजनिङ बुक गर्ने कि नगर्ने भनेर भन्दाखेरि गर्नु पर्यो भनेर भन्नु पर्यो। र गर्ने अवस्थामा एउटा वासिङ मसिनको प्रोबेबिलिटी अफ आउटफ्लो तपाईँको छैन भन्दैमा ओभरअल क्लासलाई नगर्ने अथवा त्यो सामानलाई मात्र नगर्ने भन्ने कुराहरू नहेर्दै हामीले के गर्नु पर्यो, क्लास एज अ होलको आउटफ्लोलाई हेरेर के गर्नुपर्छ भनेर भन्दाखेरि काम गर्नुपर्ने हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। भनेपछि यहाँ अब्लिगेटिङ इभेन्ट के हो पहिला बुझ्नुहोस्, भन्नुहोस्। अब्लिगेटिङ पास्टमा के काम गर्नुभयो थियो त्यही कारणले गर्दा भविष्यमा अब्लिगेसन आयो त। भन्दा मैले सामानलाई वारेन्टी साथ बेच्नु is a अब्लिगेटिङ इभेन्ट हो कि होइन? यहाँ यही लेख्यो, obligating event is a sale of product with warranty, जसको कारणले गर्दा एउटा लिगल अब्लिगेसन आयो। सर लिगल भनेको त लको कारणले गर्दा थियो नि, मात्र त थिएन। कन्ट्र्याक्ट गरेर तपाईँको केही काम गरियो भने पनि त लिगल अब्लिगेसन आउँथ्यो। यो वारेन्टी is also के भन्दाखेरि कन्ट्र्याक्ट नै हो, जुन तपाईँले कन्ट्र्याक्ट एक्टमा पढ्नु पनि भएको वारेन्टी, बेलमेन्ट, अरू के के प्लेज, धेरै कुराहरू तपाईँको कन्ट्र्याक्टभित्रै पढ्नु भएको थियो होला। अब यतिखेर हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि we need to book the probability अथवा तपाईँको provision for warranty as a whole भनेर भन्यो। सी प्याराग्राफ 24 भनेको छ। एउटा एउटा सामानको लागि नहेरिकन के गर्नु पर्यो अरे भन्दाखेरि ओभरअल तपाईँले के सामान बेच्नु भएको थियो त्यसको लागि गर्नु पर्यो अरे, जसको लागि provision is to be booked for the best estimate for तपाईँको चाहिँ वारेन्टी रिपेयर भन्ने कुरोहरू आयो। कतिको तपाईँको चाहिँ वारेन्टी रिपेयर गर्नुपर्छ त्यसको बेस्ट इस्टिमेटको हामीले के गरौँ भन्दा प्रोभिजन गरौँ। भनेपछि अहिलेसम्ममा हामीले के गऱ्यौँ भनेर भन्दाखेरि प्याराग्राफ 14 को कति चिज भ्यायौँ, प्रेजेन्ट अब्लिगेसन, पास्ट इभेन्ट र तपाईँको चाहिँ प्रोबेबल आउटफ्लोलाई डिटेलमा बुझ्यौँ। अब अझै पोर्सन के बाँकी छ भनेपछि रिलायबल इस्टिमेट अब कसरी गर्ने, कतिको तपाईँको रिलायबल इस्टिमेट बनाउने भन्ने कुराहरूलाई के गरौँला भन्दाखेरि नेक्स्ट लेक्चरमा हेरौँला। ठिक छ, आजलाई यति नै गरौँ है। भनेपछि विथ सर्ट ब्रेक 8 बजे भेटौँ है।